केपी ओलीको क्षेत्रबाट उठ्ने कुरा चाहिँ भइरहेको छ होइन, झापाबाट।
हो, झापाबाट, झापा 5बाट।
के लाग्छ तपाईँलाई, कस्तो होला उहाँले यो डिसिजन लिनुहुन्छ होला कि लिनुभयो भने कस्तो होला जस्तो लाग्छ यो सुन्दाखेरि चाहिँ?
अब हुन त म हेर्नुहोस् होइन, एउटा वर्किङ प्रोफेसनल भएको कारणले अलिकति have to go very diplomatic होइन। अब म यसको फ्याक्ट रिजन्सहरू पनि धेरै भनिदिन सक्थेँ if it was off camera होइन, तर नेक टु नेक कम्पिटिसन हुन्छ डेफिनेटली होइन। तर अब जो मान्छेले सोचिरहेछ झापाबाट केपी शर्मा ओलीले नै जित्नुहुन्छ होइन, बालेन मेयर साहब र मेरो चाहिँ हुन्छ नि एउटा हिस्ट्री सेम दिन क्रिएट छ के। सो जमिनको काठमाडौँ भ्यालीमा उहाँले, काठमाडौँ भ्याली नभनौँ, काठमाडौँको चाहिँ हुन्छ नि क्षेत्रमा उहाँले पकड जमाइराख्नु भएको थियो भने आकाशमा चाहिँ त्यो दिन म छाइरहेको थिएँ।
ओके, के हो तिम्रो नाम?
ए, के हो तिम्रो नाम बहिनी परिचय पाम हिमाल भन्दा, ए होइन म भनिदिन्छु प्लिज प्लिज एकछिन ल। के हो तिम्रो नाम बहिनी परिचय पाम बिहानीको हिमाल रहेछौ तिमी।
Hi everyone, welcome to Artist Khabar. I am your host Puja Kafle. Thumbnail हेरेर थाहा पाइसक्नुभयो होला आजको मेरो गेस्ट को हो भनेर होइन। सो ढिला नगरिकन म welcome गर्न चाहन्छु मिस्टर नेपाल 2023 बुद्ध एयरका पाइलट, एक्टर, मोडल समर्पण कार्कीजीलाई।
Thank you Pujaji,
Welcome to On Set with Artist.
thank you so much.
सुरुमा एउटा डेन्जर क्वेसनबाट स्टार्ट गरौँ।
हजुर प्लिज।
पाइलट पढिसक्न खर्च चाहिँ कति लाग्ने रहेछ?
It depends, तर हाराहारीमा हेर्ने हो भने आजको दिनमा 1.5 करोडदेखि 2 करोड लाग्छ
सो कसैले म पाइलट बन्छु भन्यो भने हामीले 1.5 करोड, 1.5देखि 2 करोड छुट्याउनु पर्यो होइन त?
समहाउ। यस,
यो त झट्टै सुन्दाखेरि त हाई क्लासले मात्र अफोर्ड गर्न सक्छ जस्तो सुन्यो नि त। यसको स्कलरसिपहरू होइन यताउता केही छ त्यस्तो हाम्रो नेपालमा?
अरू देशहरूमा छ, जस्तो जेनरली अलिक डेभलप नेसन्सहरूमा जहाँ एयरफोर्सको एकदमै राम्रो स्कोप छ हो, त्यहाँ चाहिँ सुरुमा उनीहरूले आफ्नो कन्ट्रीलाई सर्भ गर्छ र सर्टेन उनीहरूको कन्ट्र्याक्ट सिद्धिसकेपछि they come back to the commercial, जुन चाहिँ जेनरली युएसमा युरोपमा चाहिँ त्यही हो चलन। हाम्रो छिमेकी देश इन्डिया र चाइनामा पनि त्यसको एकदमै प्र्याक्टिस छ। नेपाल आर्मीले पनि त्यस्तो प्रोग्रामहरू बेला बखतमा चलाउनुहुन्छ, तर स्कलरसिप होइन, उहाँहरूकोमा चाहिँ सर्भिस दिइसकेपछि एउटा टाइममा जुन कन्ट्र्याक्टको रिटायरमेन्ट पछि चाहिँ उहाँहरू कमर्सियली आउन पाउनुहुन्छ।
ओके ओके, त्यसो भए यसको पाइलट बन्न खर्च चाहिँ 1.5देखि 2 करोड लाग्छ होइन। हामीले सुनेअनुसार चाहिँ पाइलटको फेरि स्यालेरी पनि 10 लाख हुन्छ अरे, यो साँच्चै हो? 10 लाख हुन्छ स्यालेरी मन्थली?
पाइलटको पनि चाहिँ नि एउटा स्ट्यान्डर्डिटी छ। अब जस्तो अब को पाइलटै मैले बुझेअनुसार 4 किसिमको हुन्छ। त्यसमा सुरुमा अझै त्योभन्दा अगाडि जाने भने त त्यहाँ स्टुडेन्ट पाइलटहरू छ, त्यसपछि प्राइभेट पाइलट छ, त्यसपछि कमर्सियल, त्यसपछि चाहिँ नि मल्टी इन्जिन पाइलट छ, त्यसपछि कमर्सियल पाइलट। यो चाहिँ भयो सुरुमा जागिर खान लायक हुने पाइलटको एउटा क्याटेगोरी। त्यसपछि उसले एउटा एटलिस्ट फ्रोजन एटिपी भन्ने गर्नैपर्छ। त्यो भएपछि बल्ल उसले चाहिँ नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ जागिर खान भनौँ न सर्भ गर्नको लागि लायक हुन्छ। र त्यसपछि उसको जर्नी सुरु हुँदाखेरि सबभन्दा सुरुमा हो ट्रेनिङ को पाइलट हुन्छ। ट्रेनिङ को पाइलट भनेको लेट्स चाहिँ हाम्रो बुद्ध एयरमा आएर उनी चाहिँ नि उहाँहरू चाहिँ नि एटिआरमा आउनु खोज्नुभयो भने सुरुमा जबसम्म त्यो जहाजमा उहाँहरूको टाइप रेटिङ, त्यसपछि लगेर आइपी आवरहरू सब क्लियर भइसकेपछि चाहिँ उहाँहरू ट्रेनिङ को पाइलटबाट चाहिँ जुनियर को पाइलट बन्नुहुन्छ। त्यसको केही अवधिपछि, केही सालपछि चाहिँ उहाँहरू को पाइलट बन्नुहुन्छ र एउटा सर्टेन एक्सपिरियन्स अथवा इयर, हाम्रोमा चाहिँ नर्मली अब 3 इयरपछि चाहिँ सिनियर को पाइलट बन्नुहुन्छ। त्यसपछि उहाँ क्याप्टेन हुने प्रक्रियामा जानुहुन्छ।
ओके, त्यो भइसकेपछि चाहिँ स्यालेरी पनि त्यही अनुसार बढ्दै बढ्दै जान्छ।
एब्सोल्युटली कुरा त्यही हो। अब 10 होइन 15 लाख 18 लाख पनि कमाउने हुनुहुन्छ अरे होइन, त्यही हो।
त्यसो भए हाम्रो नेपालमा विजय लामाजीले 10 लाखभन्दा माथि कमाउनुहुन्छ पाइलट।
त्यो त उहाँलाई नै सोध्नुपर्छ, I don't know.
तपाईँको चाहिँ के छ एभरेजमा?
ठिकै छ, मलाई आफूलाई मेन्टेन हुने खालको छ, राम्रै छ।
10 लाखसम्मै छ कि 10 लाखभन्दा अझै माथि नै छ?
होइन, अब स्यालेरी भन्ने कुराको आफ्नै मापदण्ड छ, त्यसमा पनि एउटा मिनिमम वेजेस हुन्छ, त्यसपछि आवरली हुन्छ होइन। तर फर मी आजको दिनमा होइन म सेटिस्फाइड छु। बिस्तारै त्यो प्रक्रिया बढ्दै गर्छ र स्यालेरी कति भन्दा पनि मैले गभर्मेन्टलाई कति ट्याक्स तिरिरहेको छु म्याटर्स हुन्छ। आजको दिनमा म 50,000 to 70,000 हाराहारीमा चाहिँ हुन्छ नेपाल सरकारलाई म ट्याक्स बुझाउँछु।
ओके, अब तपाईँहरू आफै क्यालकुलेट गर्नु होला कति भयो भने चाहिँ त्यति ट्याक्स तिर्नुपर्छ है त। अब हामी हाम्रो फर्स्ट सेगमेन्टतिर जान्छौँ। फर्स्ट सेगमेन्ट छ आर्टिस्ट फर्स्ट। म तपाईँलाई तपाईँको लाइफको फर्स्ट एक्सपिरियन्सको बारेमा सोध्छु र तपाईँले भन्नुपर्ने हुन्छ है त।
डेफिनेटली।
ओके, हामी सबैभन्दा सुरुमा स्टार्ट गरौँ तपाईँको फर्स्ट फ्लाइट एक्सपिरियन्स, उडाउँदाखेरि र फर्स्ट टाइम उड्दाखेरि के दुइटै।
फर्स्ट टाइम उडाउँदाखेरि लाइफको एक्सपिरियन्स चाहिँ म त्यतिखेर स्टुडेन्ट पाइलटै थिएँ। मेरो फर्स्ट इन्स्ट्रक्टरको नाम चाहिँ डेनियल हडसन। उहाँ चाहिँ पहिले आर्मीमा पनि सर्भ गरिसक्नु भएको थियो, युएस आर्मीमा। एउटा बच्चादेखिको सपना थियो युनिफर्म लगाएर ककपिटमा बस्दाखेरि। हुन त अब त्यतिखेर के भयो अहिलेसम्म मलाई थाहा छैन। त्यो त एउटा मैले चाहिँ एउटा रिक्रिएसनल फनको रूपमा लिएँ, किनभने त्यो फर्स्ट डे त न त इन्स्ट्रक्टर स्ट्रिक्ट हुन्छ न आफूले पनि त्यो हुन्छ नि धेरै स्ट्रेससँग लिएको हुन्छ, किनभने we know we can do nothing त्यो सिचुएसनमा। त्यहाँ यसो फ्यामिलराइजेसन भनेको कहाँ के स्विचहरू नै थाहा पाउनु अथवा त्यो नोइज हुन्छ नि, अब त्यो पावर खोल्दाखेरि जुन किसिमको नोइज आउँछ त्योसँग फ्यामिलराइजेसन हुन र एयरपोर्टको इन्भाइरोमेन्ट त्यो रूपमा लिएँ। ल्यान्डिङ हुँदाखेरि पनि त्यो मैले गरे होइन, फ्याक्टली भन्ने हो भने होइन, त्यो गर्न पनि बहुत टाइम लाग्छ। तर
कति टाइम चाहिँ चलाइसकेपछि चाहिँ अनि बल्ल आफूमा अलिकति त्यो कन्फिडेन्स आयो हजुरलाई चाहिँ?
फेरि यो कुराहरू हुन्छ नि, अब if you'll say one सेन्टेन्समा normally 25देखि 30 घन्टामा चाहिँ मलाई हुन्छ नि ल्यान्डिङ कन्फिडेन्ट आएको हो। अब चाहिँ आफै एक्लै गर्न सक्छु, किनभने त्यसपछि एउटा सोलो भन्ने एउटा राउन्ड हुन्छ होइन, त्यो सोलो सिद्ध्याएपछि बल्ल त्यसपछि अरू चरणहरू सुरु हुँदै जान्छ। त्यसपछि क्रस कन्ट्री सोलो गर्नुपर्ने हुन्छ, त्यसपछि 100 आवर्स एक्लै उड्नुपर्ने हुन्छ होइन। सो त्यसको लागि त कन्फिडेन्ट बिस्तारै बिल्टअप गर्दै लानुपर्छ। फेरि अमेरिकाको एयर स्पेस चाहिँ एकदमै नबुझुन्जेलसम्म त्यो एकदमै कम्प्लिकेटेड छ, बुझेपछि चाहिँ पिस अफ केक हो। हजुर,
ओके, अब तपाईँ फर्स्ट टाइम फ्लाइटमा बस्दाखेरिको एक्सपिरियन्स चाहिँ?
फर्स्ट टाइम बस्दाखेरि चाहिँ I believe म क्लास 7, 6, क्लास 8मा पढ्दाखेरि हुन्छ नि, त्यतिखेर कस्मिक एयरको एउटा फोकर भन्ने जहाजमा फर्स्ट टाइम चढायो म, फ्रम विराटनगर टु काठमाडौँ।
ओके, त्यति बेला चाहिँ कस्तो भएको थियो? त्यति बेला म कुनै दिन पाइलट बन्छु, म पनि यसरी चलाउँछु भन्ने जस्तो लागेको थियो?
थियो, तर अब हुन्छु हुन्न त I don't know, तर अफकोर्स इच्छा त थियो।
ओके, तपाईँको अर्को क्वेसन छ, तपाईँको फर्स्ट डेट
हजुर हजुर, मेरो फर्स्ट डेट मैले लाइफमा खासै धेरै डेट त गरेको छैन होइन, बिलिभ it or not. त्यहाँ भर्खर एसएलसी एसईई सिद्धेपछि चाहिँ नि फर्स्ट डेट गरेँ हो।
कहाँ जानुभएको थियो? रेस्टुरेन्टतिर जानुभएको थियो कि कतै लङ ड्राइभतिर जानुभएको थियो कि राइडमा जानुभएको थियो कि?
या रेस्टुरेन्ट, या रेस्टुरेन्ट। ए त्यो अब जतिखेर म आफ्नो स्कुल लाइफमा थिएँ, we were हाम्रो त्यो साइकलको जमाना थियो होइन, अहिले पनि छ। Cycle was more popular. त्यतिखेरको जो तत्कालीन प्रेमिका हुनुहुन्थ्यो उहाँ पनि साइकलमै आउनु भएको थियो। उहाँको चाहिँ लेडी लेडी खालको अगाडि बास्केट भएको साइकल थियो, I remember.
कस्तो फिल्मी, कस्तो रमाइलो लाग्यो कि अहिले सुन्दा पनि।
मेरो चाहिँ गियरवाला साइकल थियो। एन्ड then त्यो बेला पनि हुन्छ नि, त्यो विराटनगरको एउटा राम्रो रेस्टुरेन्ट थियो, होटेल नमस्कारमा भ्यालेन्टाइन क्याफे भन्ने, त्यहीँ गएको थिएँ। त्यसपछि त्यो सिद्धेपछि पानीपुरी खान गएको थियौँ त्यही।
के रमाइलो भएको रहेछ।
त्यो चाहिँ हाम्रो त्यो एसईदेखि अनि त्यो एउटा बिचको रिजल्ट आउने ग्याप हुन्छ नि, 2-3 मन्थ्सवाला।
ओके, हामीले तपाईँको फर्स्ट डेटको बारेमा त थाहा पायौँ, अब फर्स्ट किस चाहिँ कहिले भएको थियो, कसरी भएको थियो?
खै त्यो त याद छैन।
धेरै भएर?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब अहिले जस्तो त्यस्तो इजी ऊ थिएन होइन। अब
त्यति बेला त हात समाउनु नै कत्रो ठुलो अचिभमेन्ट जस्तो हुन्थ्यो होला होइन?
एब्सोल्युटली एब्सोल्युटली, मलाई हात पक्रेको चाहिँ याद छ। त्यतिखेर तराईको अलिकति कुहिरो लाग्छ नि होइन, त्यो टाइममा झन् यहाँको यहाँ पनि नदेखिने, त्यतिखेर हात पक्रेर हिँडेको चाहिँ मलाई याद छ। अब त्यसपछि त्यस्तो त्यस्तो सुनाउने खालको त केही पनि छैन बाँकी।
के पनि छैन। ओके, अब तपाईँले आँखा चिम्मा गरेर सम्झिनु पर्दाखेरि चाहिँ तपाईँको पहिलो प्रेमिका चाहिँ कस्तो थियो, कस्तो थियो त्यो एक्सपिरियन्स, तपाईँको फर्स्ट लभ?
अब अहिले सिङ्गल छु होइन। अब उहाँहरू अब कसैको श्रीमती भइसक्नु भयो होला, कसैको मदर हुनुहुन्छ होला होइन, उहाँहरूको के कुरा गर्ने होइन। ठिकै छ, those memories, those days were really wonderful. उहाँहरू जहाँ हुनुहुन्छ होइन, I wish them all the best for the life.
कोहीसँग पनि धेर त मैले अघि भनेँ नि, खासै धेर त मेरो गर्लफ्रेन्डै भएन होइन, मुस्किलले दुई तिनजना होला लाइफको फेजमा। त्यसमा पनि सबैजनासँग राम्रै टर्ममा हामी छुटिएको हो, कोहीसँग कसैलाई धोकाधडी गरेर।
सो त्यस्तो टक्सिकवाला होइन, म तिमी मेरो हुन सकेनौ भने म कसैको हुन दिन्न, त्यस्तोवाला भएन।
No, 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 नो, नो, त्यस्तोवाला केही पनि थिएन। सबै लाइफमा उहाँहरूको पनि आफ्नो एउटा करियरको टाइमिङ थियो, मेरो पनि एउटा फेज थियो। हामी चाहिँ एउटा एउटा एजको भएको कारणले पनि भनौँ न, त्यतिखेर अलिकति उहाँहरूको साइडबाट मेरो साइडबाट कमिटेड हुन अलिकति।
फेरि यसो सुनिन्छ नि त, पाइलटहरूलाई त गर्लफ्रेन्डको त कमी नै हुँदैन होइन, केटीहरू त छिट्टै अट्र्याक्ट हुन्छ पाइलटहरूसँग भन्ने हल्ला छ होइन, यो चाहिँ
त्यो एब्सोल्युटली रङ हो, त्यस्तो होइन होइन।
रङ हो।
त्यो एउटा भाष्य क्रिएट गरेको जस्तो मलाई लाग्छ होइन। हाम्रो त एकदमै फिल्ड रमाइलो छ, हेर्दाखेरि ग्ल्यामरियस छ, तर सँगसँगै एकदमै सेन्सिटिभ, रेस्पोन्सिबल अनि टु मच स्टडिज एक्टिभिटिजहरू पनि छ त्यसमा होइन। त्यसपछि अब जस्तो भन्नुहोस् न, भोलि बिहानै कसैको फ्लाइट छ भने मैले चाहिँ सबै मेरो सिनियर जुनियर सबैजना होइन, अग्रजहरू सबलाई रिप्रेजेन्ट गरेर यो के भन्दैछु भने होइन, जस्तो मान्नु बिहान फ्लाइट छ भने होइन, टाइममा सुत्नु पऱ्यो। बिहान 6 बजी, एक्ज्याक्टली बिहान 6 बजेको फ्लाइट छ भने एटलिस्ट 4 बजे त हामी उठि नै सक्नुपर्छ, किनभने 5 बजे त हामी एटलिस्ट पनि फर्स्ट डे अफ फ्लाइट त धेरै जस्तो एयरलाइन्सको नियमअनुसार 1 घन्टा अगाडि नै पुग्नुपर्छ हामी जहाजमा, होइन भने पनि हाफ एन आवर्स त हाम्रो एउटा स्ट्यान्डर्ड प्रोटोकलै हो।
खानपिन त्यही हिसाबले गर्नु पर्यो होला होइन।
सो अब भनौँ न, हजुरको 6 एएमको एउटा फ्लाइट छ भने हामी त्यसको प्रिपेरेसन घरबाट एटलिस्ट पनि 4 बजीदेखि हामीले सुरु गर्नुपर्छ।
ओके।
सो त्यो अनुसार हामी टाइममा सुत्नु पऱ्यो होइन। त्यही छ, अब सबैजना इन्डिभिजुअल छ। अब एट्र्याक्ट हुन त मलाई लाग्छ यही फिल्डमा त चाहिँदैन होला होइन। It depends upon how people present themself, how they represent themself and how they approach, त्यसले म्याटर गर्छ।
ओके, अब हामी यो फर्स्ट सेगमेन्टको लास्ट क्वेसनमा छौँ।
स्योर,
यो चाहिँ अलिकति इमोसनल हुनसक्छ होइन, तपाईँको एकदमै इमोसनल ब्रेकअप,
हजुर, मेरो एकदम इमोसनल ब्रेकअप या मैले अघि नै भनेँ नि, म खासै धेरै रिलेसनसिपमा छुइनँ होइन।
तपाईँको त्यस्तो आँखाबाट आँसु झरेको वाला कुनै पनि ब्रेकअप भएको छैन आजसम्म?
अफकोर्स छुट्टिने बेलामा त भएन, तर अब एउटा मेमोरिजले कहिलेकाहीँ हुन्छ नि, सेन्टिमेन्ट्स त बनाइहाल्छ होइन। बिङ अनेस्ट, बिङ ट्रुथ होइन। मेरो योभन्दा लेटेस्ट जुन रिलेसनसिप थियो होइन, it was very nice, very supportive lady। त्यो चाहिँ एउटा हाम्रो चाहिँ हुन्छ नि, एउटा अब विविध कारणले हामी छुटिनु पऱ्यो होइन। अफकोर्स त्यो फेरि अलिकति अब कोभिडको अलिकति पिक टाइममा थियौँ, फुर्सदिलो बेला, अलिकति ब्याड फेस त आफूलाई फिल भइहाल्छ, तर के छैन त्योसँग, त्यो मेमोरिजसँग।
अनि यस्तो पनि सुनिन्छ कि पाइलटहरूको चाहिँ होइन धेरै सम्बन्धहरू चाहिँ एयर होस्टेससँग जोडिने, त्यस्तो पनि पाइलटहरूको चाहिँ एयर होस्टेस गर्लफ्रेन्ड हुन्छ अरे भन्ने होइन, अनि गर्लफ्रेन्डहरू चाहिँ अलिकति इन्सेक्योर हुने त्यस्तो पनि हुन्छ अरे, के त्यही पनि थियो कि रिजन कतै?
अब प्रब्लमै त्यही छ, अरेले नै हाम्रो वुमेन सिभिलाइजेसनलाई नै एकदमै प्रब्लम पारेको छ, स्पेसली हाम्रो भेगतिर होइन। जतिखेर मेरो त्यतिखेर छुट्यो, त्यतिखेर त मैले यहाँको कम्पनीसँग म जब पनि गर्दिनँ थिएँ होइन। मैले यहाँ म बुद्ध एयरसँग आबद्ध भएको टेन्टेटिभली 4.5 वर्ष भयो, तर एक्टिभली फ्लाइङ चाहिँ 3.5 वर्षमा रनिङ छु, अब 4 वर्ष हुन लाग्यो होइन। त्यो बेला त मैले बुद्ध एयर्समा जब पनि स्टार्ट गरेको थिइनँ। तर त्यो सब हाइपोथेटिकल कुरा हो। अब जस्तो हाम्रो फेजमा, हाम्रो फिल्डमा हामीलाई त्यसरी चाहिँ नि हुन्छ नि, एउटा स्टेरियोटाइप क्रिएट गराइएको छ, जसरी अब डक्टर र नर्स भनिन्छ होइन। त्यो जहाँसम्म मलाई मेरो कुराहरू थाहा छ होइन, हामी कर्पोरेट लाइफमा चाहिँ हुन्छ नि, आफ्नो कोवर्कर्सहरूसँग चाहिँ जेनरली मान्छेहरूले सम्बन्ध राख्न रुचाउँदैन।
ओके,
ट्रुथ चाहिँ त्यो हो। अब अरूको के छ कस्तो छ मलाई त थाहा छैन।
सो तपाईँ त्यसो भए तपाईँले चाहिँ एज अ पाइलट सर्भ गरिराख्दाखेरि तपाईँको कुनै एयर होस्टेसमाथि त्यस्तो क्रस, त्यस्तो मन पराएको अहिलेसम्म छैन त्यो एक्सपिरियन्स?
होइन। अब हाम्रो लेडिजहरू एकदमै प्रोफेसनल हुनुहुन्छ होइन, आउटस्ट्यान्डिङ हुनुहुन्छ, उहाँहरू ब्युटिफुल हुनुहुन्छ। अब एट्र्याक्टै भएन भने त त्यो सायद ममा प्रब्लम हुन्छ होइन। उहाँहरू एकदम एट्र्याक्टिभ हुनुहुन्छ, राम्री हुनुहुन्छ, प्रोफेसनल हुनुहुन्छ।
तर अहिलेसम्म गर्लफ्रेन्ड चाहिँ भइसकेको छैन।
छैन छैन होइन। अब त्यहाँ हाम्रो कति एयर होस्टेजहरू त मास्टर्स कतिले सिद्ध्याउनु भएको छ होइन, कतिजना हायर स्टडिजहरूको लागि जानुहुन्छ होइन। म उहाँहरूको फुर्सदिलो टाइममा हेर्छु होइन, जतिखेर चाहिँ नि एउटा वेदर बिग्रेको कारणले, जस्तो उहाँहरू त जहाजमा बस्नुहुन्छ नि, क्याबिनमा कस्तो राम्रो राम्रो नोभल्सहरू उहाँहरू पढिरहेको देख्छु होइन, उहाँहरू कति रिसर्च गरिराख्नुहुन्छ होइन। They are very hard working एकदमै। उहाँहरू पनि त्यो जसरी हामीले एउटा इजी प्यासेन्जरले इजी रूपमा लिएर हेर्छ नि, त्योभन्दा धेरै डिफिकल्ट वेमा उहाँहरू डेभलप हुनुहुन्छ र धेरै नै टाइप अफ ट्रेनिङबाट उहाँ हुनुहुन्छ। फर इक्जाम्पल, उहाँहरू एयर होस्टेज मात्र होइन कि उहाँहरू चाहिँ नि परेको बेला उहाँहरूले पुलिसिङ पनि गर्न सक्नुहुन्छ, परेको बेला उहाँहरूले एउटा या डक्टर नर्स पनि बन्न सक्नुहुन्छ होइन।
नर्स पनि बन्नु पर्यो होइन?
बरु मलाई अक्सिजनको कसरी लाउने, कसरी कति दिने थाहा छैन होइन, उहाँहरूलाई त्यो एमाउन्ट पनि थाहा छ होइन, त्यो प्रेसर पनि थाहा छ होइन। त्यसपछि अब उहाँहरूलाई एक्सपेरिमेन्ट
पेसेन्जरहरूसँग होइन वान टु वान कुरा गर्नु पर्यो होइन, कतिजना प्यानिक भइरहनु भएको हुन्छ नि, उहाँहरूलाई सम्हाल्नु पर्यो, त्यो पनि डिफिकल्ट जब हो होइन?
एब्सोल्युटली हो एकदम। अनि त्यसपछि उहाँहरूको त झन् त्यो ट्रेनिङ कस्तो खालको हुन्छ भने संसारभरिको त फेरि स्ट्यान्डर्डाइज हुन्छ एउटा होइन, सबैजना त्यही एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर बनाइएको हुन्छ होइन, त्यही अन्तर्गत हामी हुन्छौँ र त्यही अनुसार हाम्रो कम्पनीले पनि बनाएको हुन्छ। तर भनौँ न सबै मिल्दोजुल्दो नै हुन्छ, तर उहाँहरू चाहिँ अझै संसारभरिको मान्छेहरूले चाहिँ 1.5 मिनट भनौँ न, संसारभरिको एयर होस्टेसहरूले चाहिँ उहाँहरूले चाहिँ 90 सेकेन्ड भनौँ न 1.5 मिनटमा चाहिँ जस्तोसुकै एयरक्राफ्ट जतिसुकै प्यासेन्जर फ्लो होस् होइन, त्यो बडीमा त्यो फ्युसलाज भन्छ नि हामी, हो त्यो चाहिँ उहाँहरू इभ्याकुएट गर्नको लागि काबिल हुनुहुन्छ, त्यो हिसाबले उहाँहरूलाई ट्रेन गराइन्छ।
सो सबैभन्दा डिफिकल्ट जब त हामीलाई चाहिँ यो पाइलट होला, कसरी कुदाउने, कसरी उडाउने, गाडी बाटोमा गाडी चलाउँदाखेरि त त्यस्तो गाह्रो हुन्छ, यो आकाशमा कसरी उडाउने भन्ने जस्तो हुन्छ कि कस्तो हुँदो रहेछ कि यो उडाउँदाखेरि चाहिँ कस्तो देखिन्छ, हजुरले देख्नुभएको दृश्य कस्तो हुन्छ त्यो अगाडि त्यो ककपिटमा बसेर?
हो, फर्स्ट कुरा कस्तो भने आफ्नो जब इन्जोय गर्नुपर्छ होइन। Every day is not a Sunday भन्ने जस्तो होइन, सधैँ तपाईँले हुन्छ नि ब्लु स्काई ग्रिन ल्यान्डलाई एक्सपेक्ट गर्न पाउनुहुन्न होइन। तर अगाडिको रुटहरू कस्तो छ भन्ने कुरा चाहिँ हुन्छ नि हामीलाई प्रिडिटर्माइन्ड अलरेडी थाहा हुन्छ। त्यसमा तपाईँहरूले के बुझ्नु पऱ्यो भने आम जनता हुन्छ नि, तपाईँ पत्रकार साथीहरूले, हाम्रो एउटा फ्लाइट हुनको लागि त्यहाँ चाहिँ हुन्छ नि हजारौँ मान्छेहरू बिहाइन्ड the scene हुन्छन्, झन् झन् 100 प्लस 100 प्लस भनौँ न स्टेक होल्डर्सहरू त्यहाँ एक्टिभली लागिरहेको हुन्छ। फर इक्जाम्पल, तपाईँलाई एयरपोर्ट पुग्नको लागि तपाईँलाई को हुन्छ नि ट्रान्सपोर्टेसन चाहियो भनौँ न क्याब, त्यो पनि एउटा स्टेक होल्डरै हो ट्रान्सपोर्टेसन। त्यसपछि तपाईँलाई सेक्युरिटी दिनको लागि त्यहाँ जुन सरकारी निकायहरू बसिरहेको हुन्छ होइन, त्यो पनि एउटा स्टेक होल्डर हो। त्यसपछि तपाईँलाई हुन्छ नि त्यहाँ बस्ने एउटा मार्केटिङले तपाईँको वेट हेर्ने, तपाईँलाई टिकेटिङ गर्ने, तपाईँलाई बोर्डिङ पास दिने, उहाँहरू पनि एउटा स्टेक होल्डर हो। त्यसपछि हामी माथि अपरेसन डिपार्टमेन्ट गएपछि उहाँहरूले हामीलाई प्रपर वेदर दिने, त्यसपछि हामी एयरक्राफ्टमा गएपछि त्यो जहाजको सब ठिक छ छैन त्यो इन्जिनियरिङ डिपार्टमेन्ट, त्यसपछि प्यासेन्जर कलेक्ट गरेर ल्याइसक्ने हुन्छ नि हाम्रो प्रपर ग्राउन्ड स्टाफ्सहरू हुन्छ नि, भेरियस अझै अब क्यान्टिनहरू नै जोडौँ होइन, किनभने प्रपर फुड भएन भने इनर्जी हुँदैन, इनर्जी नभएपछि के काम गर्ने होइन at end of the day. So त्यो सबै जोड्दाखेरि behind the scene more than 1000 people. अब जस्तो इमिग्रेसन त मैले अझै जोड्दै जोडिनँ किनभने म इन्टरनेसनल होइन होइन, हुन त international we go to Calcutta and Banaras, तर पनि हजारौँ मान्छेले एउटा फ्लाइटको लागि हुन्छ नि एक्टिभली खटिरहेको हुन्छ। त्यही भएर म पनि एकदमै सेम जुन डे वानदेखिको सपना छ आज छ र जबसम्म म यहाँ छु म त्यही एनर्जी क्यारी गर्छु भन्ने मलाई थाहा छ। म चाहिँ एकदमै एक्साइटमेन्ट जुन थियो मेरो पहिलेदेखि नै, त्यसमा मैले अहिलेसम्म कहिले पनि डाउन हुन दिएको छैन, सायद हुँदैन पनि होला, टचवुड। त्यसपछि मलाई एकदम रमाइलो लाग्छ सबभन्दा सुरुमा कसै मान्छे सबै त्यत्रो प्यासेन्जरहरूलाई उहाँहरूको आफ्नो गन्तव्यमा पुऱ्याएर फर्किन पाउँदा आफ्नो पनि एभ्री डे हुन्छ नि मिनिङफुल हुन्छ होइन।
ओके।
अफकोर्स आफ्नो डे टु डे लाइफको लागि अर्निङ पनि भयो त्यो होइन, प्यासन पनि हो।
प्यासन पनि हो एउटा।
त्यसपछि फ्लाइटमा चाहिँ हुन्छ नि अब ब्युटिफुल माउन्टेन्स हुन्छ नि नर्थ साइडतिर, साउथ साइडतिर प्लेन ल्यान्ड्सहरू, माउन्टेन्स होइन, कस्तो राम्रो हाम्रो हुन्छ नि देशको दृश्यहरू हेर्न पाउँदा त्यो त कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भन्ने हुन्छ नि, अब I don't know भन्नु राम्रो हो कि होइन होइन, कहिलेकाहीँ त मलाई हुन्छ नि मेरो आफ्नो प्यासन हुन्छ नि, मेरो आफ्नो मलाई काम गरेर जस्तो नै फिल हुँदैन कि कति टाइम त भनौँ न lots of time, lots and lots of time होइन। अनि जुन इन्कम मैले जेनेरेट गरिरहेको छु होइन, त्यो मेरो मैले भनौँ न एडभेन्चरको लागि पाइरहेको छु जस्तो पनि फिल हुन्छ कि मैले भन्न खोजेको बुझ्नु।
त्यति माया गर्नुहुन्छ आफ्नो जबलाई, आफ्नो कामलाई।
सो त्यो मलाई यस्तो जस्तो कोही मान्छे हुन्छ अब कहीँदेखि कहीँ डुल्न गइरहेको छु, उसले आफ्नो वेको पैसा खर्च गर्नु पऱ्यो होइन, एउटा क्यापिटल इन्भेस्ट गर्नु पऱ्यो होइन। तर मैले चाहिँ मेरो एडभेन्चर, मेरो प्यासन होइन, मेरो ड्रिम जब गर्दाखेरि हुन्छ उल्टै मैले पाइरहेको छु नि।
त्यो चाहिँ रमाइलो पनि सुन्दाखेरि, हामीले भन्दा चाहिँ रमाइलो, तर त्यसको पछाडि धेरै डिफिकल्टिजहरू पनि छ।
एब्सोल्युटली, त्यो त डेफिनेटली छ
अब हामीले हाम्रो यो कुराकानी त हामी कन्टिन्यू गर्ने नै छौँ, तर हामी अब अहिले चाहिँ सेकेन्ड सेगमेन्टतिर जान्छौँ।
गर्छ। र अरू फेरि बाई the way होइन, अब यो सेगमेन्ट सिद्धिँदा सिद्धिँदै म के भन्न चाहेँ भने मैले अहिलेसम्म आजको दिनसम्म होइन म कहिले पनि एभिएसनको कुरा गर्दिनँ होइन सो प्रोग्रामहरूमा आउँदा, किनभने म चाहिँ एज अ पाइलटको रूपमा आएको होइन नि त यहाँ होइन। किनभने यो फिल्ड भनेको त यो त एकदम फास्ट फिल्ड हो होइन।
सेन्सिटिभ।
न त फेरि म मेरो कम्पनीको चाहिँ नि आधिकारिक प्रवक्ता हो, न चाहिँ म चाहिँ नि मेरो भनाइहरू कुनै आधिकारिक नै हो होइन। तर you're very हुन्छ नि इन्थुजियास्टिक इन एभिएसन जस्तो लाग्यो होइन। अब फेरि हाम्रो
ओके, अब हामी चाहिँ रमाइलो रमाइलो सेगमेन्टतिर हुन्छ।
स्योर नो प्रब्लम होइन, त्यो पनि I feel great to share with you.
Okay, अब हामी हाम्रो सेकेन्ड सेगमेन्टमा गइसकेको छौँ।
Yeah
तपाईँ त मिस्टर नेपाल 2023 पनि हो होइन?
हजुर।
यो ब्युटी पेजेन्टहरूलाई पनि एकदम नजिकबाट हेर्नुहुन्छ होला, मिस नेपाल, मिस्टर नेपाल सबै नजिकबाट हेर्नुहुन्छ होला। तपाईँलाई यो ग्ल्यामर फिल्ड चाहिँ कस्तो लाग्छ नेपालको? के तपाईँ एकदम अट्र्याक्ट भएर पार्टिसिपेट हुनुभयो, त्यहाँबाट कस्तो के चाहिँ कमी रहेछ, के चाहिँ राम्रो कुरा के लाग्यो हजुरलाई यसमा चाहिँ?
सो खासमा भन्ने हो भने म आफू पार्टिसिपेट नगरुन्जेलसम्म मलाई खासै धेरै थाहा थिएन, तर मलाई मिस नेपालहरू चाहिँ को हुनुहुन्छ भन्ने चाहिँ ठ्याक्कै थाहा थियो। अब मिस्टर नेपालसँग चाहिँ अझै धेरै अझै थाहा थिएन। अहिले चाहिँ बिस्तारै I'm learning it, थाहा हुन थालिरहेछ। अनि अब नेपालको ग्ल्यामोरियस भन्नुभयो होइन, कस्तो लाग्छ नेपाल?
पेजेन्टहरू
ठिकै छ यो, अब यसमा इन्टु धेरै डिप पनि हुनु भएन, तर
तपाईँको एक्सपिरियन्स आफ्नो चाहिँ कस्तो रह्यो मिस्टर नेपाल जितेको होइन? त्यो होल एक्सपिरियन्स चाहिँ कस्तो भयो?
एकदम रमाइलो। अब मैले चाहिँ जसरी हामी, किनभने हामीले चाहिँ के हेर्छौँ भने पेजेन्ट्रीमा फाइनलको त राउन्ड हेर्ने हो नि होइन, त्यही सिक्वेन्स वकहरू, क्वेसन एन्सर गरेको कुराहरू त हामीले हेर्ने हो होइन। मैले पनि त्यही सोचेर गएको थिएँ, तर त्योभन्दा मैले चाहिँ हुन्छ नि धेरै टाइम्स डिफ्रेन्स पाएँ होइन। अब सुरुमा त you go for the audition होइन, after audition you go with the every day trainings, त्यसपछि you have lots of assessments to do, अनि त्यसपछि you have lots of workshop, lots of personality development classes दिने मान्छेहरू आउनुहुन्छ। इच एन्ड एभ्री डेको ऱ्याङ्किङ हुन्छ, इच एन्ड एभ्री डेको मार्किङ हुन्छ होइन। त्यसपछि त्यहाँ अरू सब टाइटल्स राउन्डहरू छ। If you want to be like top 5 or top 10, तपाईँले एउटा सर्टेन मार्क्स क्यारी गर्नै पर्छ होइन। You have to always be, तपाईँको at least attendance every day clear हुनुपर्छ, एसेसमेन्ट एभ्री डे सबमिट हुनु पऱ्यो होइन, एटलिस्ट एउटा सब टाइटल तपाईँले जित्नु पऱ्यो होइन। हो त्यो आधार हुन्छ। त्यसपछि एउटा जुन ब्रदर्स बन्डिङ भइसकेको हुन्छ त्यत्रो 30-40 दिन होइन,
एकै ठाउँमा बसेर होइन, एउटा क्लोज क्याम्पमा बस्नुहुन्छ होला त्यति टाइमसम्म।
या एक्ज्याक्टली। हाम्रो क्लोज क्याम्प त थिएन, तर एभ्री डे जस्तो हुन्छ नि, बिहान 7 बजीदेखि 11-12 बजीसम्म थियो, कुनै दिन साँझको 5-6 बजीसम्म पनि गएको थियो होइन।
हजुर।
त्यसपछि त्यहाँ active round, fitness round, physics round, style round, त्यसपछि पर्सनालिटी राउन्ड, इन्टेलेक्चुअल राउन्ड, त्यसपछि विविध अरू स्किन राउन्ड के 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 थियो होइन, अहिले बिर्सेँ मैले होइन। तर
ओके, यो सबै भइराख्दाखेरि तपाईँले जित्नु पनि भयो होइन, तर अहिले चाहिँ कति चाहिँ यो पेजेन्टहरूलाई चाहिँ बहिष्कार गरौँ भन्ने पनि हामीले सुनिरहेको हुन्छौँ। तपाईँलाई के लाग्छ यो कुरामा चाहिँ?
होइन त्यसले मलाई खासै के फरक पर्छ जस्तो लाग्दैन होइन। अब यो भनेको पनि एउटा रिप्रेजेन्ट गर्न जाने फ्युचरमा एउटा, अब कसलाई पठाउने त होइन, जस्तो अब नेपालबाट मिस्टर वर्ल्डमा कोही जान्छ, मिस वर्ल्डमा कोही जान्छ भन्ने त होइन, अब यतिकै बाटोबाट कसैलाई उठाएर XYZ त पठाउने होइन होइन। जस्तो फर इक्जाम्पल अब कोही युएनमा रिप्रेजेन्ट गर्न गइरहेछ भने त्यहाँ त एउटा गभर्मेन्टले सर्टेन मान्छेलाई तोकेर पठाउने होला, हो यहाँ त एउटा फर्मेट हो होइन। मेरो केसमा चाहिँ कस्तो भयो भने अब म त्यसमा के गर्छु भनेर हुन्छ नि, एउटा डेडिकेटेड भएर फर्किसकेपछि होइन, अब म मेरो डे टु डे लाइफ त जब गरि नै रहेको छु होइन, त्यसपछि जबै मात्र त भएन नि त, त्यस अनुसार लाइफमा केही इन्ग्रिडियन्ट्सहरू पनि त हाल्नु पऱ्यो। के गर्ने त ल भन्नु न होइन। अब राम्रो तरिकाले जाँदाखेरि तपाईँले राम्रै प्लेटफर्म खोज्नुपर्छ होइन। अब म सिङ्गिङमा पनि खासै राम्रो त होइन होइन, छैन, म I don't know to sing properly होइन। अब म त्यो नेपाली आइडलहरू जाने कुरा भएन। अब म केमा फिट हुन्छु त भन्दाखेरि अब सोच्दा सोच्दै हुन्छ नि, एउटा तपाईँलाई कोही पनि मान्छे लाइफमा सक्सेस हुन्छ भने उसको ब्रेनमा एउटा मङ्की बिहाइन्ड हुन्छ के, उसलाई त्यो चिजले हुन्छ नि घोचपेच गरिरहेको हुन्छ, you have to do something, you have to come up भनेर होइन। चाहे जुनसुकै फिल्डमा, चाहे तपाईँको बिजनेस फिल्डमा सक्सेसफुल मान्छेहरू हेर्नुहोस्, चाहे पोलिटिक्समा हेर्नुहोस् होइन, चाहे मुभी लाइनमा हेर्नुहोस्, जहाँ पनि। जस्तो अब तपाईँ आफै हुन्छ नि यहाँ एउटा प्रस्तोता भएर बसिराख्नु भएको छ नि, तपाईँलाई घरबाट त पठाएको होइन नि त, तपाईँ पनि एउटा एम बोकेर होइन दर्शक सामु पुग्नको लागि हुन्छ नि बसिराख्नु भएको छ नि त होइन। हो, मैले यसको एउटा एडभर्टिजमेन्ट देखेँ होइन, अनि म अडिसन दिन गएँ। त्यसपछि भयो जे भयो, मलाई त्यस्तो जित्नै पर्छ भन्ने पनि थिएन होइन, by the grace of God भयो।
अहिले सम्झँदाखेरि चाहिँ एकदम रमाइलो एक्सपिरियन्स भयो होइन, यो होल मेमोरी पनि भयो।
फर्केर हेर्दा जस्तो अब हाम्रो देशमा त त्यही त हो नि, अब कतिले त आफ्नो राष्ट्रपतिको नाम अहिले अब यो पछिल्लो हाम्रो देशमा जे घटना घट्यो त्यसपछि त हुन्छ नि धेरै न्युज फलो गर्यो होला, तर I know lots of people जसलाई राष्ट्रपतिको नाम उपराष्ट्रपतिको नाम पनि थाहा नहुने ठाउँमा होइन मिस्टर नेपाल चिन्नै पर्छ भन्ने म त जरुरी नै मान्दिनँ होइन।
ओके, तपाईँ नेपालको मिस नेपालहरू चाहिँ कतिको चिन्नुहुन्छ?
आजको दिन म सबलाई चिन्छु, एक दुईजना बिचमा मिस हुनुहुन्छ होइन, मतलब उहाँहरूसँग चाहिँ मेरो प्रत्यक्ष चिनजान हुन पाएको छैन, तर लट अफ देम।
ओके, म तपाईँलाई चाहिँ अब मसँग केही मिस नेपालको नामहरू छ, म तपाईँलाई चाहिँ चुज गर्न लाउँछु।
हजुर, ओ नो,
तपाईँको फेभरेट मिस नेपालको हो, तपाईँले त्यही अनुसारले चुज गर्नुपर्ने हुन्छ। म वान बाई वान दिँदै जान्छु, सजिलो, एकदम सजिलो छ।
यस्तो न, अनि त्यही पनि अब उहाँहरू धेरै जस्तो त मेरो अब साथी भइसक्नु भयो नि त होइन।
त्यो अन the basis of उहाँहरूले गरेको त्यो उहाँले जुन तरिकाले प्रेजेन्स हुनुभयो त्यसको बेसमा पनि चुज गर्न सकिन्छ नि त होइन? ओके, तपाईँको पहिलो छ मिस नेपाल कन्टेस्टेन्टहरूमा नीति शाह कि श्रृङ्खला खतिवडा?
यो म स्किप गरिदिन्छु, अरू अरू भनौँला बरु,
ओके, दुईजनामा एकजनालाई राखेर म अर्कोसँग भन्छु है त। ओके।
किनभने उहाँहरू दुवैजना हार्डवर्किङ मान्छेहरू हो होइन। म दुइटालाई पर्सनली चिन्दछु होइन। दुवैजना एकदमै देशलाई माया गर्ने व्यक्तिहरू हो होइन। दुवैजनाको फ्यामिलीले देशलाई केही न केही तरिकाले योगदान दिनुभएको छ होइन। उहाँहरू दुवैजना नेपालको हुन्छ नि एकदमै ब्राइट फ्युचर पनि हो, नेपालको डटर पनि हो होइन। मेरो दुवैजना राम्रो साथी पनि हो होइन। त्यस्तो
ओके, मैले नीति शाहलाई चाहिँ क्यान्सल गरेर श्रृङ्खला खतिवडा अर अनुष्का श्रेष्ठ।
श्रृङ्खला खतिवडा।
ओके, श्रृङ्खला खतिवडा अर नम्रता श्रेष्ठ।
दुवैजना।
होइन, एकजना, एटलिस्ट एकजना त भन्नुपर्छ नि त हजुरले। म अर्को पनि दिन्छु हजुरलाई, चोइस दिन्छु, उहाँ त रहि नै रहनुहुन्छ।
श्रृङ्खला खतिवडा उहाँ अब यस्तो हो, उहाँभन्दा मैले धेरै धेरै सङ्गत चाहिँ मैले नम्रतासँग गर्न पाएको छु होइन। Namrata is very hard working lady. उहाँले आफ्नो पारिवारिक पृष्ठभूमिबाट पनि धेरै सङ्घर्ष गर्नुभएको छ होइन। एउटा फाइटरै हो उहाँ भनौँ न एज अ लाइफसँग। अनि मलाई उहाँले आफ्नो लाइफ स्टोरीहरू सुनाउनु भएको छ, एकदमै इन्सपाइरिङ छ होइन। अब बेस्ड अन हुन्छ नि, अब फेरि बढी चिनजान उहाँसँग छ होइन। अब उहाँलाई धेरै चिनेको भएर अहिले चाहिँ मैले हुन्छ नि नम्रता चुज गरेँ।
नम्रता श्रेष्ठ। सो तपाईँले श्रृङ्खला खतिवडाको ओभरमा चाहिँ नम्रता श्रेष्ठलाई चुज गर्नुभयो। ओके,
अहिले आजको दिनमा मैले चिनेको हिसाबले होइन।
नम्रता श्रेष्ठ कि निकिता चाण्डक?
अगेन नम्रता श्रेष्ठ।
ओके, नम्रता श्रेष्ठ अर आसमा कुमारी केसी?
आसमा पनि आउटस्ट्यान्डिङ छ होइन। मैले उहाँसँग एउटा प्रोजेक्ट गरेको छु।
होइन, राम्रो त सबैजना खतरा नभइकन कहाँ मिस नेपाल हुनुहुन्छ त होइन, सबैजना राम्रो हुन्छ। तर तपाईँलाई चाहिँ अलिकति क्लोजनेसको हिसाबमा भए पनि हुन्छ होइन, तपाईँलाई राम्रो लाग्ने हिसाबमा भए पनि हुन्छ, उहाँहरूले गरेको प्रस्तुत गरेको त्यो गरेको हिसाबमा भन्नु भए पनि हुन्छ, जुनै बेसमा भन्दा पनि हुन्छ।
हजुर। अब आसमाले त अब आफ्नो अहिले प्रोजेक्ट अझै उसले देखाउन अझै पाएको छैन होइन। सायद अब I think सुन हुन्छ होला। I wish her the best, all the best. उहाँ एकदम आउटस्ट्यान्डिङ मान्छे हो होइन।
नम्रता श्रेष्ठ। त्यो भन्दै तपाईँले चुज चाहिँ नम्रता श्रेष्ठलाई गर्नुहुन्छ।
तर त्यही भन्नुपर्छ।
ओके, नम्रता श्रेष्ठ या प्रियङ्का रानी जोशी?
अब मलाई अहिलेसम्म मिस नेपालमा एकदमै ब्युटिफुल लाग्ने भनौँ न, एकदमै गर्जियस होइन, हुन त सबैजना हुनुहुन्छ फेरि, तर मलाई एकदमै ऊ लाग्ने चाहिँ प्रियङ्का नै हो होइन।
सो नम्रता श्रेष्ठलाई चाहिँ प्रियङ्का रानी जोशीले चाहिँ जित्नु भएको छ।
त्यस्तो नभन्नु न, कस्तो सबजना जित्ने नै मान्छे हो होइन।
तपाईँको लागि अहिले, ल अहिलेको लागि चाहिँ प्रियङ्का रानी जोशी कि मनिता देवकोटा?
होइन, मैले त्यो भनेकै छैन नि त्यो सुरुको एन्सर नै।
मलाई तपाईँको त्यो अनुसार चाहिँ प्रियङ्का रानी जोशी नै भनेको जस्तो फिल भयो।
होइन, अब चुजै गर्नु पऱ्यो भने again I will go to Namrata नै।
Namrata, okay, Namrata.
तर ल ल ठिक छ, ठिक छ, अहिले नम्रतालाई ब्रेक दिउँ एकछिन, अब प्रियङ्काबाट सुरु गरौँ न त होइन।
Okay, Priyanka Rani Joshi और मनिता देवकोटा।
मनिता देवकोटा, या मैले उहाँको पर्सनालिटी एकचोटि हेरेको छु होइन, is very charm, तर मैले उहाँलाई पर्सनली चिन्न पाएको छैन होइन। तर मैले Priyanka is my again friend होइन। फेरि कस्तो बायस जस्तो भयो कि होइन, अब नचिनिकन कसरी भन्ने होइन। I'm sorry मनिताजी होइन, अब तपाईँले भावी दाइ फ्युचरमा प्रोग्राम हेर्नुभयो भने I'm so sorry होइन, तर अहिलेको लागि प्रियङ्का।
ओके, प्रियङ्का रानी जोशी और सृष्टि श्रेष्ठ।
दुवैजना एकदम स्विट हुनुहुन्छ होइन। मैले अस्ति लास्ट टाइम सृष्टिजी उहाँलाई भेटेको थिएँ होइन, she was so humble, very down to the earth. तर अहिलेको लागि फेरि प्रियङ्का, तर होइन सृष्टि श्रेष्ठ
पनि त मनपर्छ, राम्रो हुनुहुन्छ अहिलेको लागि मात्र, एकैछिनको लागि, यस सेगमेन्टको लागि मात्र।
मलाई सबै मनपर्छ।
ओके, अब एउटा लास्ट एकजना हुनुहुन्छ, प्रियङ्का रानी जोशी और श्रेच्छा प्रधान।
हजुर, Shreecha Pradhan is my heart, no one can beat her.
So मैले उहाँलाई चाहिँ फर्स्टमा राखेको भए पनि लास्टसम्म उहाँ नै हुनुहुन्थ्यो होइन त?
Yeah, Shreecha त अब मेरो कस्तो भन्ने, she's like my baby sister होइन।
okay.
हाम्रो we have work together in lots of project together. अनि सिज या ऊ चाहिँ एउटा एकदमै कन्सर्न नै हो कि, त्यही हो। अझै नम्रताभन्दा बढी अझै म श्रीचालाई चिन्छु होइन। नम्रता एकदम हार्डवर्किङ लेडी हो होइन, म उसलाई पनि एकदम भेरी बेस्ट भन्छु। प्रियङ्काको कस्तो राम्रो चार्म छ होइन, जहाँ भेरी ह्याप्पी होइन। निकिताजीसँग मेरो भेट हुन पाएको छैन अहिलेसम्म। त्यही मैले दुई चारजना अझै पनि बिचमा मिसिङ हुनुहुन्छ भनेको एकजना उहाँ हुनुभयो, अर्को अनुष्का श्रेष्ठ भन्नुभयो होइन, उहाँसँग पनि मैले पर्सनली भेट्न पाएको छैन। मनिताजीलाई पनि भेट्न पाएको छैन। बाँकी आसमा उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ मान्छे होइन। मलाई के विश्वास छ भने फ्युचरमा उहाँले एकदमै राम्रो गर्नुहुन्छ होइन। अहिले अब उहाँको प्रोजेक्ट हुन पाएको छैन। त्यसपछि को भन्नुभएको थियो, सृष्टि के अरे श्रृङ्खला, श्रृङ्खलाजी त उहाँसँग एकचोटि म मिस नेपालको जजमै थिएँ होइन। She was very nice energy, very good aura, वरिपरि छर्न सक्ने मान्छे होइन। अनि अब म नितिशा उहाँको त पर्सनली म उहाँको ड्याडको चाहिँ भनौँ न एकदमै शुभचिन्तक हो होइन। सो यति भन्दै सिद्धाइदिएँ।
ओके, हामीले हाम्रो फाइनल एन्सर पनि पाइसक्यौँ। अब हामीले मिस नेपालको पनि कुरा गऱ्यौँ, मिस्टर नेपालको पनि कुरा गऱ्यौँ। अब हामी थोरै पोलिटिक्सतिर जान्छौँ।
हजुर,
पोलिटिक्समा चाहिँ अहिले लास्ट टाइम जे जति भइरहेछ नेपालमा, कतिको ध्यान आकर्षण भइरहेछ तपाईँको?
हजुर। म पोलिटिक्समा त म नगरे पनि म सानैदेखि नै मलाई देशको सबै, सानैदेखि मात्र होइन, नेपाल फर्म भएदेखि नै म पोलिटिक्स देशको स्थिति मैले बुझेकै छु भनौँ न, जति I'm following. हजुर भन्नुहोस् न।
ओके, मैले नेपाली पोलिटिसियनको नाम लिएँ भने चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
डेफिनेटली चिन्छु।
ओके, अब फेरि हामी who is your favourite politician गर्दैछौँ, रेडी हुनुहुन्छ त्यसको लागि?
हजुर, ए डेफिनेटली यसको लागि रेडी छु।
ओके, रवि लामिछाने और बालेन शाह।
अब उहाँहरू त एउटै सिक्काको दुई पाटो हो होइन, उहाँहरूमा चुज गर्नु नै ऊ छ कि होइन, यो छोडिदिनुहोस् होइन। दुवैजना
त्यसमा मैले रवि लामिछानेलाई हटाएर बालेन शाहमा उयो अरूलाई।
उहाँहरू दुवैजना आजको दिनमा चाहिँ राष्ट्रको सपुत नै हो। दुवैजनाले आफ्नो ठाउँबाट के न के गर्छु भन्ने उहाँहरूको सोच छ, शुभकामना छ उहाँहरूलाई।
ओके, बालेन और कुलमान घिसिङ।
बालेन और Kulman Ghising, you know what, Kulman Ghising उहाँ जुन दिन चाहिँ नि, जुन दिन चाहिँ यो सिइओ आफ्नो नेपाल इलेक्ट्रिसिटीबाट सिइओबाट जुन दिन हटाइँदै हुनुहुन्थ्यो, सायद उहाँ त्यतिखेर मिडियरमा हुनुहुन्थ्यो। मिडियर भनेको भरतपुरबाट काठमाडौँको इन बिट्विन समवेयर हुँदाखेरि उहाँ मैसँग हुनुहुन्थ्यो होइन।
ओहो, कस्तो कस्तो रमाइलो कोइन्सिडेन्स भएछ।
हो, म उहाँको पाइलट थिएँ, त्यो टेक अफ एन्ड ल्यान्डिङ पनि मेरै थियो। त्यसपछि म उहाँ चाहिँ नि ल्यान्ड भइसकेपछि उहाँसँग भेटेँ। त उहाँसँग भेट्ने बित्तिकै मैले खबर थाहा पाइसकेको थिएँ, तर सायद त्यतिखेरसम्म उहाँले थाहा पाउनु भएको थिएन होला। तर
कस्तो थियो त्यति बेला उहाँको रियाक्सनहरू? नर्मल नै थियो होला, थाहा भइसकेको थिएन।
होइन, उहाँलाई त्यतिखेरसम्म थाहा थिएन, तर मैले चाहिँ एकजना एउटा व्यक्तिको बेलुका प्रोग्राम एटेन्ड गर्नुपर्ने कारणले उहाँले मलाई त्यो खबर दिनुभएको थियो। मैले भर्खर कुलमान सरसँग ग्रिटिङ्स गरिरहेको थिएँ, भेटिरहेको थिएँ। ए हो, उहाँको यस्तो भयो भर्खरै, कतिखेर भयो भन्दा 10 मिनट्स अगाडि, 5 मिनट्स अगाडि भन्ने कुरा भयो होइन।
ओके।
सायद त्यतिखेरसम्म उहाँले थाहा पाउनै भएको थिएन होला, यो रिलिज पनि भएको थिएन न्युजमा होइन। अनि त्यसपछि मैले थाहा पाएपछि मैले मनमा नै उहाँलाई तपाईँको फ्युचर अझै ब्राइट छ होइन, मनमा नै एउटा ब्लेसिङ्स होइन, एउटा विसेस भनौँ न।
जे हुन्छ राम्रोकै लागि हुन्छ होइन?
त्यही भएर अब म अहिलेको लागि आजको अवस्थामा म कस्तो दुवैलाई छान्दिनँ होइन, किनभने दुवैजना एउटा फेरि सक्षम मान्छे हो होइन।
ओके, अहिले चाहिँ छान्नु पर्यो भने चाहिँ
सो त्यही हो। अब अरू सोध्नुहोस् न।
सबै त्यस्तो भयो, अब चाहिँ स्किप गर्न पाउँदैन, अब चाहिँ एकजना छान्नै पर्छ।
यो अहिले किनभने यो जो अहिले जुन आइराख्नु भएको छ नि उहाँहरूको हामीले कामै राम्रोसँग हेर्न पाएको छैन कि, किनभने हामीले कसैलाई पनि उहाँहरूको कार्यकाल नसिद्धिन्जेलसम्म अथवा भनौँ न आफ्नो टेन्युर कम्प्लिट नहुन्जेलसम्म जज गर्न मिल्दैन। त्यो त तपाईँले मलाई अलिकति स्थापित हुन्छ नि नेताहरू होइन सँग सोध्नु पर्यो।
त्यो पनि आउँछ। ओके ओके, त्यो पनि आउँछ। बालेन शाह कि हर्क साम्पाङ राई?
अफकोर्स यसमा त बालेन शाह नै हो।
Okay, Balen Shah or Durga Prasai?
दुवैजना आफ्नो ठाउँमा हुन्छ नि, they are doing आफ्नै थिङ होइन। अहिलेको लागि जानु पऱ्यो भने still I'll choose Balen Shah.
Okay, Balen Shah or KP Oli?
अब मेरो त कहिले पनि फ्यामिली ब्याकग्राउन्डदेखि नै कहिले पनि कम्युनिस्ट पृष्ठभूमि छैन होइन, तर कुनै टाइममा चाहिँ मलाई केपी शर्मा ओली एकदम मनपर्ने नेता हो कुनै टाइममा। अब बिचमा सायद उहाँको आसेपासेहरूले कसरी चढाएको छ मलाई थाहा छैन, उहाँमा चाहिँ अलिकति भनौँ न घमण्डको एउटा म त्यो देख्छु होइन।
कतिपय चाहिँ सोसियल मिडियाहरूमा चाहिँ उहाँले हिटलरले गरेको शैली पनि लागू गर्नुभयो भन्ने टाइपको
होइन म फेरि त्यसरी भन्न चाहिनँ होइन, तर उहाँ जतिको लेभलको मान्छेले होइन जे बोल्न चाहे फ्याचै पनि बोलिहाल्नुहुन्न जस्तो मलाई चाहिँ लाग्छ होइन।
जुन एउटा पोजिसनमा बसिसक्नु भएको छ होइन?
तर कुनै टाइममा उहाँको विजय हुँदाखेरि मैले भने त फेरि म कुनै पनि फेरि कम्युनिजमसँग केही पनि क्यारी गर्दिनँ, तर कुनै टाइममा मलाई उहाँ एकदम राम्रो लाग्ने व्यक्ति हुनुहुन्छ, तर आजको दिनमा फेरि म बालेन शाहलाई चुज गर्छु होइन।
Okay, Balen Shah or Sher Bahadur Deuba?
Balen Shah of course.
Balen Shah or Gagan Thapa?
अब आज भोलि त गगन दाई उहाँले चाहिँ आफ्नो हुन्छ नि पुरानो कार्यलाई धेरै सच्याउँदै हुनुहुन्छ होइन।
अहिले त भर्खर सभापति पनि हुनुभएको छ होइन?
अब मलाई चाहिँ पहिले आफू जतिखेर स्कुल लाइफमा थिएँ बहुत आशा राखेको व्यक्ति हो गगन थापा होइन। बिचबिचमा मलाई उहाँसँग खासै अहिले मैले त्यो आशा राखेको छैन, हेर्दै जाउँ के गर्नुहुन्छ होइन। तर पछिल्लो दिनमा उहाँहरूको जुन गतिविधि भयो संसदमा होइन, उहाँले जसरी चाहिँ व्यक्ति केन्द्रित भएर लाग्नुभयो होइन, त्यहाँदेखि चाहिँ मलाई खासै उहाँसँग त्यो भनौँ न त्यो डेडिकेसन रहेन, या
सो अहिले चाहिँ बालेनलाई नै प्रिफर गर्नुहुन्छ।
त्यही भन्नुपर्छ।
Okay, Balen or Gyanendra Shahi?
Okay, अब म ज्ञानेन्द्र शाही उहाँको कति इन्टरभ्यूहरू सुनिरहेको हुन्छु होइन, is very intellectual आफ्नो हिसाबमा होइन, is a प्रष्ट वक्ता, धेरै फ्याक्ट कुरा पनि गर्नुहुन्छ उहाँले होइन। उहाँको पनि काम हेर्न पाइएको छैन कि, अब सांसद त हुनुभयो होइन, तर अब काम हेर्नको लागि त सरकारमा जानु पऱ्यो कि चेन्जेस ल्याउनु पऱ्यो, केही टाइम त पाउनु पऱ्यो, उहाँले काम देखाउन पाउनु भएको छैन होइन।
एटलिस्ट केही टाइम पाउनु पर्यो होइन?
तर उहाँको फ्युचर ब्राइट छ, मलाई थाहा छ त्यो चाहिँ होइन, सुनर अर लेटर।
तर अहिलेको लागि चाहिँ बालेन।
अहिलेको लागि बालेन शाह।
ओके, लास्ट, बालेन शाह कि पुष्पकमल दाहाल प्रचण्ड?
ए बालेन शाह, म पुष्पकमल दाहाल त उहाँ मेरो कहिले काउन्टमै आउनुहुन्न,
ओके, सो तपाईँलाई अहिलेको सबैभन्दा मनपर्ने पोलिटिसियन चाहिँ बालेन शाह हुनुहुन्छ,
मनपर्ने नभनौँ,
जोबाट आशा राख्नु भएको छ।
आशा आजको दिनमा उहाँसँग छ।
उहाँ अब अहिले केपी ओलीको क्षेत्रबाट उठ्ने कुरा चाहिँ भइरहेको छ होइन, झापाबाट।
हो झापाबाट, हो झापा 5बाट।
के लाग्छ तपाईँलाई, कस्तो होला उहाँले यो डिसिजन लिनुहुन्छ होला कि लिनुभयो भने कस्तो होला जस्तो लाग्छ यो सुन्दाखेरि चाहिँ?
अब हुन त म हेर्नुहोस् होइन, एउटा वर्किङ प्रोफेसनल भएको कारणले अलिकति have to go very diplomatic होइन। अब म यसको फ्याक्ट रिजन्सहरू पनि धेरै भनिदिन सक्थेँ if it was off camera होइन, तर नेक टु नेक कम्पिटिसन हुन्छ डेफिनेटली होइन। तर अब जो मान्छेले सोचिरहेछ झापाबाट केपी शर्मा ओलीले नै जित्नुहुन्छ होइन, त्यो राख्ने मान्छेले नभुल्नु होला होइन, त्यहाँकै मान्छेले उहाँको घर पनि जलाइदिए होइन। So result can happen anything होइन, politics is always expect the unexpected. अब बालेन शाह उहाँमा चाहिँ नि पब्लिक हुन्छ नि,
बालेन शाह जब मेयरको लागि फर्स्टमा उठ्नुभयो त्यति बेला पनि कसले पत्याएको थियो र होइन उहाँले जित्नुहुन्छ भनेर?
कस्तो छ भने थाहा छ, बालेन मेयर साहब र मेरो चाहिँ हुन्छ नि एउटा हिस्ट्री सेम दिन क्रिएट छ कि। सो हाम्रोमा अघि मैले तपाईँलाई जुन भनिरहेको थिएँ नि, हाम्रो एउटा पाइलटको एउटा फेजेसहरूमा चाहिँ हुन्छ नि, त्यो ट्रेनिङको पाइलट हुनुभन्दा अगाडि पनि एउटा बेस ट्रेनिङ भन्ने हुन्छ क्या। बेस ट्रेनिङ भनेको चाहिँ तपाईँले त्यो जहाजको लाइसेन्स लिँदाखेरि चाहिँ नि 5 time take off and landing गर्नुपर्छ विथ इन्स्ट्रक्टर होइन। सो उहाँ जुन दिन चुनावमा लडिराख्नु भएको थियो त्यो दिन चाहिँ मेरो काठमाडौँमा त्यो दिन चाहिँ मेरो फर्स्ट फ्लाइट चलिरहेको थियो कि।
मेयरको चुनावमा? हजुर।
सो सेम डे होइन, त्यो चुनाव भएको दिन चाहिँ हुन्छ नि अब ट्रान्सपोर्टहरू बन्द हुन्छ होइन, त्यो दिन चाहिँ नेपालको पनि ट्रान्सपोर्ट क्लोज भयो, इभन लाइक एयर पनि क्लोज हुन्छ, अति आवश्यक चिज मात्र खुलिएको हुन्छ नि त त्यो दिन। त्यो हाम्रो फेरि नेपाल सरकारको स्वीकृति लिएर जस त्यो दिन चाहिँ नि मेरो पालो परेको थियो। जमिनको काठमाडौँ भ्यालीमा उहाँले, काठमाडौँ भ्याली नभनौँ, काठमाडौँको चाहिँ हुन्छ नि क्षेत्रमा उहाँले पकड जमाइराख्नु भएको थियो भने आकाशमा चाहिँ त्यो दिन म छाइरहेको थियो।
ओके, कस्तो राम्रो, कस्तो मजाले एक्सप्लेन गर्नुभयो कि यो कुरालाई।
सो मलाई लाग्छ फ्युचरमा कुनै न कुनै पोइन्टमा उहाँ र मेरो पनि हुन्छ नि सायद क्यारेक्टरमा हुन्छ नि, एउटा मुभीको क्यारेक्टरमा एउटा यहाँबाट भइरहेको हुन्छ, एउटा यहाँ एउटा काहीँ मिड पोइन्टमा जोइन हुन्छ नि।
ओके,
सो मलाई त विश्वास छ काहीँ।
तपाईँलाई पनि कुनै दिन त्यसरी रासपा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ उठ्नु भनेर टिकट आयो भने चाहिँ के गर्नुहुन्छ पोलिटिक्समा?
अब म फ्युचरमा डेफिनेटली उठ्छु होइन। अब I don't know कुन पार्टीबाट हुन्छ, किनभने आजको दिन म त्यतिखेरको धारणा बनाउन सक्दिनँ। मैले उहाँहरूको एकचोटि सायद बहुमत ल्याउनु भयो र उहाँको काम हेर्न पाएँ भने होइन, let's see. तर त्यहाँ चाहिँ नियत अलिक सफा देखिएको छ आजको दिनसम्म। आजको दिन यो मुभमेन्टमा आयो भने चाहिँ म जाँदिनँ, किनभने मेरो अझै पनि हुन्छ नि बेला ठ्याक्कै भइसकेको छैन।
धेरै
अब not by age, not by experience होइन, तर
इन फ्युचरमा चाहिँ
अहिलेको लागि मलाई मेरो हुन्छ नि यो एभिएसनको हुन्छ नि फ्युचर, यसको करियरमा मोर फोकस्ड हुने मेरो बेला हो।
ओके, अहिले चाहिँ यसैमा ध्यान दिइरहनु भएको छ, तर इन फ्युचर हामीले तपाईँलाई एज अ पोलिटिसियन पनि देख्छौँ।
त्यो चाहिँ 100% हो, त्यसमा चाहिँ नो डाउट.
ओके, हामीले यति ह्यान्डसम पिएम पायौँ भोलि पर्सि भने पनि यो हाम्रो लागि राम्रै कुरा हुन्छ होला होइन?
Thank you so much.
Okay, अब हामी हाम्रो अर्को सेगमेन्टतिर लाग्छौँ।
हजुर
के हाम्रो अर्को सेगमेन्टलाई रेडी हुनुहुन्छ?
सर, रेडी छु।
हाम्रो अर्को सेगमेन्ट छ रेड फ्ल्याग ग्रिन फ्ल्याग। तपाईँ त अहिले सिङ्गल हुनुहुन्छ होइन?
हजुर,
पहिला त गर्लफ्रेन्डहरू पनि त्यो धेरै नै थियो होला, दुई तिनजना त थियो नै भनिसक्नुभयो होइन?
अब
मायामा पर्नु भएको छ, धेरै थियो भन्दा पनि मायामा परिसक्नु भएको छ र अहिले सिङ्गल हुनुहुन्छ। र भोलि हजुरले चाहिँ भोलि पार्टनर बनाउनु पऱ्यो र कोही मान्छे तपाईँको लाइफमा आउँदैछ भने चाहिँ तपाईँको लागि चाहिँ कस्तो कुरा रेड फ्ल्याग हुन्छ र कस्तो कुरा ग्रिन फ्ल्याग हुन्छ, म तपाईँलाई भन्छु यो तपाईँको लागि चाहिँ रेड फ्ल्याग हो कि ग्रिन फ्ल्याग हो मलाई भन्नुपर्ने हुन्छ।
हजुर, हस्, रेडी छु।
रेडी हुनुहुन्छ? Okay, having lots of tattoos and piercing, कोही केटीको छ भने चाहिँ तपाईँको लागि लट्स अफ भन्दा पनि छ भने at least having tattoos or piercing भनौँ न।
लट्स अफ भएको मात्रै ट्याटु जहाँ भए पनि, अनि एउटा piercing, okay, green.
हजुर, Green flag तपाईँलाई मनपर्छ।
अब it depends होइन, अब पर्सनालिटीलाई सुट भएको छ भने त्यही चाहिँ भल्गर देख्यो भने चाहिँ it will be red of course. त्यही कुरा हुन्छ नि, अब हुन्छ नि डिपेन्ड्स अपन the personality के फेरि होइन। अब कसैलाई त्यही कुराहरू कस्तो भल्गर देखिरहेको हुन्छ भने कसैलाई त्यही कुरा कस्तो ग्ल्यामरियस देखिरहेको हुन्छ, त्यो चाहिँ थाहा पाउनु पऱ्यो होइन।
ओके, नम्बर 2 छ एक्सचेन्ज फोन पासवर्ड।
ट्रस्ट छ भने त्यसले पनि के फरक पर्दैन, नभए पनि के फरक पर्दैन।
त्यो फोन यदि तपाईँलाई चाहिँ तपाईँको पार्टनरले चाहिँ तपाईँको फोनको पासवर्ड माग्यो भने चाहिँ ग्रिन फ्ल्याग नै हो।
मलाई के प्रब्लम छैन।
ओके, दिनलाई रेडी हुनुहुन्छ?
परेको खण्डमा लिन्छ भने के फरक छैन
त्यो त हो नि, अब त्यो त हामी केटीहरूले पनि हेर्न पाउनुपर्छ जस्तो लाग्छ कि हाम्रो पार्टनरहरूको के हुन्छ र कहिलेकाहीँ यसो फोटो खिच्न मन लाग्छ होइन?
होइन। यस्तो हो फेरि होइन, आफ्नो प्राइभेसी पनि हुन्छ हामीलाई त्यो अरू नो ओके, तपाईँ ब्युटिफुल लेडिजहरूले एउटा चिज के बुझिदिनु पऱ्यो भने होइन, हामी हाम्रो प्राइभेसी स्पेसली केटाहरूसँग हुन्छ कि हामीलाई केटीहरूसँग होइन कि।
त्यो केटीहरू हामीहरू त्यस्तो च्याटहरू खोलेर हेर्ने पढ्ने त गर्दैन।
हाम्रो एउटा त्यहाँ एउटा नेस्टी टक्स चलिरहेको हुन्छ होइन, एउटा त्यस्तै खालको मिम सेयर भइरहेको हुन्छ होइन।
होइन, हामी कहाँ केटाहरूको कन्भर्सेसन
अथवा हाम्रो योभन्दा पनि तपाईँले एउटा चिज के बुझ्नु पऱ्यो भने नो होइन, एउटा तपाईँले एउटा चिज के बुझ्नु पऱ्यो भने एउटा रेस्पोन्सिबल म्यानलिनेस लिएर जसले जन्मेको हुन्छ अथवा उसको जो माइन्डमा के मिसन हुन्छ नि, उसले आफ्नो लेडीलाई माया गर्नु सँगसँगै उसको आफ्नो ब्रोकन व्यवहारहरू उसलाई भर्सक देखाउन चाहँदैन के।
त्यसो गर्लफ्रेन्डले नै हेर्न नमिल्ने खालको पनि हुन्छ।
कति कुराहरू हुन्छ नि, बिहानदेखि उसले गरिरहेको सङ्घर्ष, ऊ just he wants to be very peace के होइन। यो सायद अहिलेको जेनेरेसन्सहरूले बुझ्नु भएको छैन जस्तो लाग्छ मलाई होइन। कतिजना चाहिँ घर हुन्छ नि एकदम पिसफुल माइन्ड लिएर आउनु चाहनुहुन्छ कि, त्यो कामको बर्डन लिएर आउनु चाहनुहुन्न कि होइन। मैले पनि लाइफमा त्यही नै खोजिरहेको छु। अनि जस्तो म बिहानदेखि सङ्घर्षमा हिँडिरहेको हुन्छु नि, सङ्घर्ष भनेर त्यो not hand to माउथवाला होइन, त्यो जुन एउटा मिसन लिएर हुन्छ नि लाइफमा यो गर्ने एउटा जुन टार्गेट उद्देश्य लिएर आएको हुन्छु नि, हो त्यो इन जर्नी, त्यो इन हुन्छ नि डिरेक्सनमा जाँदाखेरि you have to face lots of hurdles, lots of failures, lots of thing के। अनि अब त्यो पनि त एउटा प्राइभेसी हो नि, त्यो पनि किन पार्टनरलाई सुनाएर हुन्छ नि उसको मेन्टल स्टेटलाई किन हुन्छ नि डिस्टर्ब गर्ने भन्ने हिसाबले पनि कतिले प्राइभेसी राख्न खोजेको हुन्छ कि होइन। अब चिटर्सले जसरी पनि चिट गर्छ के, तपाईँले पासपोर्ट एब्सोल्युटली होइन, हो।
दुईटा फोन बोकेर भए पनि चिट गर्छ होइन?
सो त्यसमा मापदण्ड नगर्नुहोस् होइन, त्यसमा आफ्नो माइन्ड नबनाउनुहोस्, त्यसरी धारणा क्रिएट नगर्नुहोस्।
ओके, तर यो चाहिँ तपाईँको लागि ग्रिन फ्ल्याग कि रेड फ्ल्याग?
मैले भने त यो इन बिट्विन हो होइन। अब जस्तो यही कुराले हुन्छ नि, अब दिनरातको तनाव हुन्छ पनि ल हेर भन्दा पनि ठिकै छ होइन, लिन्न भन्दा पनि ठिकै छ, यो कुनै फ्ल्यागै होइन होइन, सिचुएसनमा फरक पर्छ।
ओके, तपाईँको गर्लफ्रेन्डको कुनै केटा बेस्ट फ्रेन्ड हुनु ग्रिन फ्ल्याग कि रेड फ्ल्याग?
वर्ष नभएको राम्रो। I think आइल गो हुन्छ नि रेड फ्ल्यागै, किनभने केटा बेस्ट फ्रेन्ड रास खासै अब मेरो त आफ्नो लाइफमा त त्यस्तो छैन, म पनि कसैको बेस्ट फ्रेन्ड पनि होइन होइन।
मलाई लाग्छ केटीहरूलाई पनि खासै मन पर्दैन होला कि आफ्नो बोयफ्रेन्डको girl best friend, at least म भएको भए चाहिँ मन पर्दैन थियो होला मलाई चाहिँ।
तर मैले जति अरूहरूको हिस्ट्री सुन्दाखेरि लास्टमा इन्डिङ चाहिँ नराम्रै सुनेको छु होइन, त्यही भएर सायद धेरै बेस्ट फ्रेन्ड भएको खासै ठिक होइन होला है भन्छु है म।
हजुर, मलाई पनि त्यस्तो लाग्छ कि अब मेरो बेस्ट फ्रेन्ड मै हो बेस्ट फ्रेन्ड जस्तो टाइपको हुन्छ नि,
अब जस्तो मैले अब जसको थाहा छ होइन, के भयो तिमीहरूको भन्दाखेरि त्यहाँ लास्टमा के न के नराम्रै हुन्छ नि
बेस्ट फ्रेन्डसँगै ended up with best friend टाइपको।
घटना घटेर उहाँहरू छुटिनु भयो अरे भन्ने हुन्छ नि। मैले जति थाहा पाएको, जति मलाई पछि मैले स्टोरी सुन्दाखेरि भन्नुभएको छ त्यो अनुसार खासै स्टोरी राम्रो देखिएन।
Okay, who splits the bill तपाईँको लागि रेड फ्ल्याग कि ग्रिन फ्ल्याग?
मलाई त I love paying bills, not even
तपाईँलाई चाहिँ स्प्लिट गर्न चाहिँ मन लाग्दैन?
मलाई चाहिँ आफै तिर्न मन लाग्छ।
ओके, त्यसो भए यसलाई चाहिँ के भन्ने त हामी, रेड फ्ल्याग भन्ने कि ग्रिन फ्ल्याग भन्ने? कहिले तपाईँलाई इन्सिस्ट गर होइन हाफ त म पे गर्छु गर्छु भन्ने टाइपकोले भन्नु।
होइन, मैले भन्ने त मलाई चाहिँ हुन्छ नि अब त्यो मैले जानिनँ होइन, मलाई चाहिँ I love paying हुन्छ नि, I love paying. अब I pray हुन्छ नि जहिले पनि सधैँ जहाँ पनि पे गर्न सकौँ होइन, दुई हात कमाए पनि 10 हातले हुन्छ नि खर्च गर्न सकौँ होइन।
खर्च गर्न सकौँ। सो त्यसो भए तपाईँ भविष्यमा चाहिँ गर्लफ्रेन्ड हुनुभयो भने चाहिँ तपाईँ एकदम खर्चालु बोयफ्रेन्ड बन्नुहुन्छ।
I
गर्लफ्रेन्डलाई सपिङ गराइदिन चाहिँ कतिको मनपर्छ?
would love to, I would love to.
Okay, सो गर्ल्सहरू
त्यो मेरो एउटा मलाई चाहिँ होइन जस्तो कति राम्रो राम्रो सामानहरू देख्छु नि होइन, मलाई त अब छैन तर कस्तो मलाई किन्न एकदम राम्रो लाग्छ।
किन्दिन, गिफ्ट दिन किन्न।
या मलाई चाहिँ हुन्छ नि यस्तो राम्रो चिजहरू देख्दाखेरि होइन किनेर दिन मन लाग्छ होइन, मलाई त्यसले चाहिँ एकदमै ह्याप्पिनेस दिन्छ।
सो बिल चाहिँ तपाईँ आफै पे गर्नलाई प्रिफर गर्नुहुन्छ।
या त्यो सबको फेरि आफ्नो आफ्नो नेचर होला।
ओके, नेक्स्ट छ।
मलाई चाहिँ फर मी हुन्छ नि अब भनौँ न एउटा नेचर भगवान्ले दिएर पठाउनुहुन्छ नि, मलाई चाहिँ I love paying the bills के, I don't know why होइन, जतिसुकै होस् होइन नहोस् त्यो चाहिँ त्यो that's what I love to do होइन। अनि अब भगवान्को कृपाले होइन जस राम्रै छ आजको दिनसम्म।
Okay, who is jealous and possessive?
Jealous and possessive यस्तो हो, अब यसको पनि आफ्नो मापदण्ड छ, त्यो पनि एउटा टाइममा अलिअलि हुनु ठिकै हो, यसमा पनि गलत किन,
Green flag?
यो पनि ग्रिन फ्ल्याग पनि होइन रेड फ्ल्याग पनि होइन होइन, तर टु मच हुनु चाहिँ फेरि रेड फ्ल्याग हो है फेरि होइन। तर अब जसले आफूलाई माया गर्छ होइन, अलिकति इन्सेक्युरिटिज हो
अलिअलि हुनु, अलिकति त हुनु परिहाल्यो नि। ल ल बोयफ्रेन्ड राम्रो भएर निस्किरहेछ, कहाँ जाँदैछ कस्तो जाँदैछ भन्ने त हामीलाई पनि त थाहा हुनु पर्यो नि होइन? त्यो भनेको त
होइन, अलिअलि पोजिटिभनेस, अलिअलि इन्सेक्युरिटिज, अलिअलि जेलसी is त्यही त is a ह्युमन नेचर.
त्यो के मतलबै हुँदैन कि वास्तै हुँदैन भने त माया पनि हुँदैन होला होइन?
तर the most important thing is trust हुनु पऱ्यो के। जस्ट
तपाईँ चाहिँ एज अ बोयफ्रेन्ड कस्तो खालको बोयफ्रेन्ड हुनुहुन्थ्यो? जेलस हुनुहुन्थ्यो, पोजेसिभ हुनुहुन्थ्यो?
नो नेभर, म केही पनि थिइनँ। What I know is हुन्छ नि, मेरो अहिलेसम्म जति पनि लेडिज थियो सबजना मसँग लोयल थियो होइन। बिहाइन्ड the chapter हेर्नुहोस् थाहा हुँदैन होइन, तर जहाँसम्म होइन एभ्री च्याप्टरसम्म म छु फ्यामिलियर होइन, they were always loyal to me.
त्यसो भए सबै लोयल हुनुहुन्थ्यो भने ब्रेकअपको रिजन चाहिँ तपाईँ नै हो त?
होइन, मैले भने त हामी दुवैजना एकअर्काको कारणै होइन कि। अब त्यो कति कुराहरू फेटमा पनि लेखेको हुन्छ होला होइन, राम्रो हुँदा हुँदै पनि छुट्यो के, अब छुट्यो। अब कति कुरा हुन्छ नि, अब अर्ली एजमा बिहा गर्ने कुरा आयो होइन, त्यतिखेर I was incapable होइन। मैले भने त एउटै एजको पार्टनर पनि गाह्रो हुन्छ पछि होइन। जस्तो 22, 23, 24मा उनीहरूको बिहा गर्ने एक्टिभ एज हुन्छ भने आफ्नो चाहिँ नि केही पनि सुरु भएको हुँदैन, कहाँ जाने नै लाइफ थाहा हुँदैन होइन।
त्यो एउटा एक ठाउँमा पुगेर बिहा गर्छु भन्दाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्छ होइन?
अब कहिलेकाहीँ हुन्छ नि, अब कल्चरल इस्युजहरू हुन्छ, हो त्यो कारणहरू हो।
ओके।
खालि छुटिनु कारण त्यही चाहिँ धोकाधडी मात्रै होइन, त्यही नै हुन्छ भन्ने छैन।
ओके, अर्को छ हु नेभर से सरी।
होइन, त्यो चाहिँ एकदमै रेड फ्ल्याग हो।
त्यो केटीहरूले त हत्तपत्त सरी भन्दैन भन्ने छ नि त, सुनिन्छ नि त।
होइन, त्यो होइन, त्यो होइन, त्यस्तो होइन। सरी भनेको त सरी thank you भनेको त एउटा कर्टेसी हो, त्यो भनेको त एउटा सिभिलाइजेसनको चाहिँ एउटा प्रतीक हो होइन। आफ्नो गल्ती सरी नै भन्दैन भने त त्यो त रेड फ्ल्याग मात्र होइन, त्यो त हो। त्यसपछि तपाईँले जुन एउटा टक्सिक के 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 भन्ने हुन्छ नि रिलेसन होइन, त्यसको चाहिँ त्यो चरम हो कि।
त्यो केटी मान्छेहरूलाई चाहिँ आरोप छ कि केटी मान्छेहरूले त सरी नै भन्दैन, केटी मान्छेहरूले आफ्नो गल्ती एक्सेप्ट नै गर्दैन, जहिले पनि केटी मान्छेहरू अलवेज राइट हुन्छ भन्ने टाइपको आरोप छ। तर त्यो चाहिँ मलाई आरोप मात्रै जस्तो लाग्छ। केटी मान्छेहरूले सरी पनि भन्छ होइन, गल्ती पनि मान्छ जस्तो लाग्छ।
होइन, उहाँको त्यो पार्टनरले एक्सप्लेन गर्न सक्नु पऱ्यो होइन। कति कुराहरू कराएर उफ्रेर पनि हुँदैन होला, कामसँग राखेर काम डाउन भएर होइन, यस्तो भयो यस्तो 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 भनेर बुझाउँदाखेरि I think एकछिनपछि कुल डाउन भएपछि जसले पनि त्यो एक्सेप्ट गर्छ होला र एक्सेप्ट गरिसकेपछि
त्यसमा त्यो सरी नै नभन्ने चाहिँ रेड फ्ल्याग हो होइन तपाईँको लागि?
अब रिलेसनसिपमै भइसकेपछि होइन, त्यो एटिट्युड एकदमै राख्नुपर्छ भन्ने पनि जरुरी छैन कि। एउटा टाइममा आएर ल हुन्छ नि मिस्टेक भयो, I'm sorry, I won't repeat भन्दाखेरि कोही सानो हुन्छ जस्तो मलाई लाग्दैन।
सो नभन्ने चाहिँ रेड फ्ल्याग।
हो, 100%।
ओके, अब तपाईँको लास्ट छ who parties and night outs, एकदम हिँड्ने खालको छ भने चाहिँ तपाईँको लागि रेड फ्ल्याग कि ग्रिन फ्ल्याग?
अब कहिलेकाहीँ हिँड्नु पनि पर्छ हेर्नु होइन, अब त एकदमै पनि होइन, त्यो केटाकेटी दुइटैको लागि हो होइन। महिनामा एकचोटि दुईचोटि
तपाईँलाई भन्दैन भने पार्टिज गरिदियो भने चाहिँ?
यस्तो हो, नभन्नुहोस् केही छैन होइन, तर दुर्घटना नघटोस्, त्यही हो मेन कुरा होइन। सो मैले अघि पनि भने नि, it's all about trust होइन। अब कोही मान्छे पार्टी भन्दै नभनिकन पार्टी गरिरहेछ पनि रङ होइन, तर उसले जुन हिसाबले रमाइलो गर्न गइरहेको हुन्छ सायद ऊ कसैको भिक्टिम पनि हुनसक्छ होइन। खबर गरेर जाँदाखेरि चाहिँ नि उसको पार्टनर अलिकति एलर्ट हुन सक्ला होइन, उसको सेक्युरिटी, उसको सिचुएसन, उसको फ्रेन्ड सर्कल अलिकति बुझेर होइन, अलिक भनौँ न पोजिसनमा बस्न सक्छ है।
ओके, त्यसमा तपाईँको लागि यो चाहिँ रेड फ्ल्याग कि ग्रिन फ्ल्याग त?
मैले भने नि होइन, जस्तो मलाई पनि I love to do party होइन, पार्टीको पनि एउटा लिमिट छ नि त फेरि, अब कस्तो खालको पार्टी अब हार्ड
तपाईँ चाहिँ के प्रिफर गर्नुहुन्छ त, भनेर मेरो आज यस्तो छ भनेर भनेरै जानुहुन्छ कि ठिकै छ भनेर निस्किनुहुन्छ आफू चाहिँ?
पहिले पहिले हुँदा त भनेरै गइएको थियो होइन। अब अहिले चाहिँ अब अहिले पनि I do party, तर मेरो पार्टी कस्तो हुन्छ भने एउटा सर्टेन टाइमसम्म बस्छु म होइन, half an hour 45 minutes, अब एउटा डिसेन्ट खालको ड्रिङ्क गर्छु होइन, दुई चारवटा गानामा डान्स गर्छु, हिँड्छु म होइन। सो अब त्यही त मैले भने अब कस्तो खालको, अब साँझदेखि निस्केर 2 दिनपछि जाने खालको हो कि होइन, अब होइन बाहिरै बस्दिने खालको हो कि होइन, अब कस्तो अब पार्टी नै जान्छ भनेर त्यो रेड फ्ल्याग हुँदैन होइन।
हप्तौँ दिनसम्म।
अब पार्टी नै गएर 2 दिनसम्म मान्छे सम्पर्कै छैन भनेपछि त्यो डेन्जर हो कि, मैले भने बुझ्नुभयो होइन।
ओके, बुझेँ मैले।
अब
केही टाइमसम्म थोरै होइन रमाइलो गरेर फर्कन्छ भने त्यतिसम्म चाहिँ ग्रिन फ्ल्याग हो, आफ्नो एउटा फ्रेन्ड सर्कलसँग होइन।
हजुर, अब कोही क्यारेक्टर हो, अब उसले यो क्यारेक्टरसँग उसको फ्रेन्डसँग जाँदैछु भनेर भरे मान्छे नै अर्कै परिदियो, क्यारेक्टरै अर्कै पऱ्यो होइन, सर्कलै अर्कै पऱ्यो भने चाहिँ अनि त्यसपछि that's a cheating नि त फेरि होइन।
चाहिँ रेड फ्ल्यागहरू। ओके।
हो त्यो कुरा हो। So doing party green flag, extreme party red flag.
Okay, कस्तो मजाले एक्सप्लेन गर्नुभयो यो चाहिँ। ओके, अब हामीले धेरै कुरा
म त भोलि होइन, अब मेरो अब डेफिनेटली सुनर लेटर गर्लफ्रेन्ड त हुन्छ होइन, म आफै लान्छु पार्टीमा होइन, तर त्यही हो एउटा डिसिप्लिन खालको राम्रो ठाउँमा होइन, राम्रो टाइममा होइन, राम्रो बेला परेको बेला होइन, I love to होइन, I will take it definitely, I know that होइन। लान पाएको छैन होइन, अनफर्चुनेट होइन, तर
छिटै छिटै तपाईँले आफ्नो सुहाउँदो खालको तपाईँले चाहिए जस्तो खोजे जस्तो पार्टनर, तपाईँलाई कस्तो खालको पार्टनर चाहिएको अलिकति एक्सप्लेन गरिदिनुहोस् न, के थाहा बा डिएम आइहाल्छ कि इन्स्टाग्राममा भरे गएर टन्नै होइन, कस्तो खालको खोजे?
है मलाई चाहिँ होइन धेरै त्यस्तो एक्सपेक्टेसन केही छैन है।
हेर्दा स्विट पनि होस्, हट पनि होस् होइन, मेन कुरा लोयल होस्, त्यति हो होइन। म त्यस्तो धेरै एकदम
ओके, तपाईँको लागि चाहिँ सबैभन्दा धेरै चाहिने चिज चाहिँ लोयल्टी होइन त? त्यसो भए अहिलेको लागि चाहिँ।
मलाई त्यति नै चाहियो, किनभने म आफै नै यो क्रुएल वर्ल्डसँग ह्यान्डल गर्ने भनौँ न सामर्थ्य बोक्दछु होइन। सो मलाई मेरो लेडी हुन्छ नि धेरै हसल हुन्छ नि, उसले चाहेर पनि गर्नु नपरोस् सोध्छु होइन। मलाई घर आउँदाखेरि पिस अफ माइन्ड होस् होइन, मसँग खालि स्विट टक होस् होइन, म घरमा कुनै आर्ग्युमेन्ट लिएर आउनु चाहन्न। And I just want to be kid inside me के, जति म जति बाहिर हुन्छ नि, जस्तो मान्छेले मलाई हेर्दा जस्तो सुकै होइन देखे पनि म मेरो घरमा आउँदाखेरि चाहिँ होइन, I just want to be like kid inside me के होइन। म हुन्छ नि सरप्राइज दिन सकौँ होइन, आफ्नो तरिकाले पछाडिबाट हुन्छ नि होइन। And then
so girls, if तपाईँहरूले सुनिरहनु भएको छ भने चाहिँ यो छ तपाईँहरूको लागि लिस्ट। कोही फिट हुनुहुन्छ भने चाहिँ चाँडोभन्दा चाँडो डिएम गर्नु होला।
thank you so much for advertising होइन।
ओके, अब हामी फेरि हाम्रो रमाइलो गफगाफतिरै जान्छौँ।
हस्,
अब मुभी पनि गरिसक्नुभयो होइन, अब फेरि चाहिँ मुभीमा हामी कहिले देख्न पाउँछौँ हजुरलाई?
अब खासमा अस्तिको वर्ष देख्नुपर्ने हो होइन, तर अब त्यो हाम्रो प्रोजेक्ट सक्सेस भएन। अब विविध कारण सायद बिचरा हाम्रो प्रड्युसरले उहाँले सायद त्यो बजेट निकाल्न सक्नु भएन होला, ठिकै छ, केही छैन, अर्को चल्दैछ होइन। अब त्यसमा चाहिँ म अझै राम्रोसँग वर्कसप गरेर राम्रोसँग अझै यसको उहाँहरूको इन्टरनल क्लासेसहरू लिएर होइन, राम्रोसँग क्यारेक्टर बुझेर भिजेर होइन आउन चाहन्छु म। र अब सायद प्रोबब्ली 2026सम्म केही देख्न सकिन्छ कि इनसम्म या।
ओके, अब फेरि हामी हाम्रो अर्को सेगमेन्टतिर लाग्छौँ। हाम्रो अर्को सेगमेन्टमा चाहिँ म तपाईँलाई यो स्क्रिनमा चाहिँ एउटा फोटो राखिदिन्छु।
हजुर
स्क्रिनमा फोटो आइसकेको छ।
हजुर,
म तपाईँलाई के एक्सप्लेन गर्छु, उहाँ को हो, मैले को एक्सप्लेन गरिरहेको छु त्यो चिन्नुपर्ने हुन्छ।
हस्,
तपाईँले मलाई 5वटा क्वेसन सोध्न सक्नुहुन्छ, 5वटामा चाहिँ मिलाउनु पर्ने हुन्छ।
हजुर, हस् हस्, कहाँ छ स्क्रिन?
रेडी हुनुहुन्छ? स्क्रिन यहीँ छ, तपाईँले चाहिँ देख्नुहुन्न त्यो स्क्रिन।
ए Okay okay okay, ए हस्।
ready? सो उहाँ चाहिँ फिल्म पनि खेल्नुहुन्छ, सिनियर हो, सबैले मान्नु पनि हुन्छ अनि मान्ने व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। अनि उहाँ चाहिँ यो एयरपोर्ट फ्लाइटसँग पनि सम्बन्धित हुनुहुन्छ। को हो उहाँ?
क्याप्टेन विजय लामा,
कस्तो ठ्याक्कै चिन्नुभयो त।
अफकोर्स। उहाँ एभिएसनमा पनि हुन्छ, उहाँ मुभीमा पनि हुन्छ, it's respected personality होइन, so it's pretty easy to guess.
त्यो कस्तो 1 सेकेन्ड पनि लागेन कि, एउटा क्वेसन पनि नसोधे। ओके, Number 2 ready हुनुहुन्छ?
हजुर, thank you. स्योर.
उहाँ चाहिँ यो ब्युटी पेजेन्टहरूसँग पनि रिलेटेड हुनुहुन्छ अनि म्यारिड हुनुहुन्छ अनि कति धेरै क्रिटिसाइज पनि हुनुभएको छ लास्ट टाइम, अहिले आएर चाहिँ। यो तिनवटा हिन्ट थियो तपाईँको लागि।
उहाँ ब्युटी पेजेन्टमा पनि हुन्छ।
हजुर,
ब्युटी पेजेन्ट जितिसक्नु भएको छ कुनै कि हुनुहुन्छ मात्र?
दुईवटा क्वेसन भयो है, एउटा हुनुहुन्छ, एउटा जितिसक्नु भएको छ, जितिसक्नु भएको छ।
ओके, म्यारिड हुनुहुन्छ, सिङ्गल हो कि डिभोर्स हुनुभयो फेरि?
म्यारिड त मैले हजुरलाई अघि हिन्टमै भनिदिइसकेँ, म्यारिड हो, म्यारिड हो।
त्यो त भन्नुभयो, हजुर पनि म्यारिड हो?
हजुर,
ओके, अनि त्यसपछि
मैले अर्को हिन्ट चाहिँ लास्ट टाइम केही टाइमदेखि चाहिँ अलिकति गाली खाए जस्तो, अलिकति धेरै क्रिटिसाइज भए जस्तो हुनुभएको छ। हजुरको
श्रृङ्खला खतिवडा
कसरी
बिचरा होइन, अब बलिको बक्रा चढ्नु भएको छ होइन, सबले राष्ट्रव्यापी गाली खानुभयो यत्तिकै आउट अफ रिजन होइन। त्यो चाहिँ त्यही त मैले त्यही त भनिरहेको छु, अब कसले बुझेर गर्नुभयो नबुझेर गर्नुभयो थाहा छैन होइन, तर उहाँलाई नाइन्साफी चाहिँ भएकै छ, त्यो चाहिँ म भन्दछु।
घर पनि जल्यो। यो एन्सर पनि हजुरको करेक्ट भयो।
हजुर
ओके, अब हामी नेक्स्टमा जान्छौँ।
हजुर।
उहाँ चाहिँ जर्नलिस्ट हो, त्यस पछाडि पोलिटिक्समा पनि आउनु भएको छ अहिले, अनि धेरै आशा गरेको व्यक्ति।
रवि लामिछाने।
ओहो, मैले त धेरै सजिलो हिन्ट राखेँ जस्तो लाग्यो क्या आज त, अति नै
त्यस्तो होइन, तपाईँले हिन्ट उ नराखेको सजिलो गाह्रो होइन कि जो मान्छेले न्युज फलो गर्छ, जो मान्छेले विषयवस्तु फलो गर्छ, जो मान्छेले इन्भाइरोमेन्ट सिचुएसनल एवेरनेसमा बस्छ, जो मान्छेले हुन्छ नि डे टु डे लाइफमा न्युज फलो गर्छ, उसको लागि यो इजी नै हो।
इजी नै हो।
अब के
यो ठ्याक्कै स्ट्राइक हुने नामहरू नै मैले भनेको उसमा।
अफकोर्स है, तपाईँले मलाई यहाँ हुन्छ नि अब भनौँ न गिरिजा प्रसाद कोइराला, राजा वीरेन्द्रदेखि भनेको भए पनि हुन्छ नि म गेस गरिदिन्थेँ, त्यहाँदेखिको मन्त्रीमण्डल जति पनि छन् होइन, सो म गेस गरिदिन्थेँ अलिकति फेमस पर्सनालिटिजहरू।
ओके, अब हाम्रो अर्कोमा हुनुहुन्छ एक्ट्रेस हो, क्युट हुनुहुन्छ अनि उहाँको हस्बेन्डसँगको केमिस्ट्री चाहिँ अति नै धेरै रुचाइन्छ।
बुझिसकेँ, स्वस्तिमा खड्का।
हस्बेन्डसँगको केमिस्ट्री त अरू पनि कतिको रुचाइन्छ नि होइन, तर कसरी ठ्याक्कै स्वस्तिमै भनेर चाहिँ कसरी चिन्नुभयो?
किनभने म लास्ट टाइम निश्चल दाईको मुमा बित्दाखेरि गएको थिएँ होइन, उहाँहरूलाई भेट्न। त्यसपछि यो बेहुली फ्रम मेघौलीको प्रिमियरमा पनि गएको थिएँ म होइन। त्यो मैले आँखाले प्रत्यक्ष देखेको होइन, उहाँहरूको चाहिँ साँच्ची नै राम्रो छ त्यो, not as a public view होइन, एज अ मैले त पर्सनल देखेको भएर पनि होइन। अब त्यस्तो त्यस उहाँहरूको एक दुईवटा इभेन्टमा हुन्छ नि म सारिक हुन पाएको छु, एकदम राम्रो छ मलाई उहाँहरूको हुन्छ नि एउटा उहाँहरूको बिट्विन एउटा एज ग्याप पनि कस्तो राम्रो देखिन्छ नि मलाई, म पनि त्यसमा एकदमै एट्र्याक्टेड छु क्या त्यही कुरामा।
त्यो केमिस्ट्री कस्तो राम्रो देखिन्छ कि रिलमा पनि अनि रियल लाइफमा पनि।
हो हो, दुवैजना एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ एकअर्कासँग। या
सो दर्शकहरू, हामी चाहिँ अब एकदमै अन्तिम अन्तिम सेगमेन्टमा आइसकेका छौँ र अन्तिम सेगमेन्ट तपाईँले थाहा नै पाइसक्नु भएको छ हाम्रो के हुन्छ भनेर। यहाँ चाहिँ हामीले गीत भन्नेछौँ, उहाँलाई थोरै लिरिक्स दिनेछौँ र उहाँले चाहिँ लिरिक्स कम्प्लिट गर्नुपर्ने हुन्छ। नेपाली गीत सङ्गीत कतिको सुन्नुहुन्छ?
सुन्छु।
कस्तो टाइपको गीत सङ्गीत चाहिँ अलिक धेरै मनपर्छ?
मेरो त्यस्तो स्पेसिफाइड कुनै विधा छैन होइन, म भोजपुरी पनि सुनिरहेको हुन्छु, ल्याटिनो पनि सुनिरहेको हुन्छु होइन। मलाई चाहिँ बिट्स हुन्छ नि अलिकति बिचुक बिचुक डिचुक टाइपको आउनु पऱ्यो होइन,
भाइब म्याच हुनु पर्यो। ओके।
अलिकति हुन्छ नि आफ्नो मुडलाई पनि एनर्जाइज गर्ने होइन, भनौँ न बुस्ट हुने खालको एनर्जीहरू मनपर्छ म्युजिक्सहरू।
ओके, अब तपाईँको लागि फर्स्ट गीत छ, नामभन्दा नि ठुलो हुँदो रहेछ काम।
यो गाना मलाई थाहा छ, नानी ठुलो रहेछ काम, म सुनेको छु मैले गाना, I know यहाँसम्म
गीत कम्प्लिट गाउन आएन भने कतैको अलिकति गाउनु भए पनि हुन्छ।
मलाई थाहा छ यो गाना, एकछिन ठ्याक्कै आएन। फर्स्ट लाइन भनिदिनुहुन्छ, म सेकेन्ड लाइन भनिदिन्छु।
के हो तिम्रो नाम?
ए के हो तिम्रो नाम बहिनी परिचय पाम हिमाल भन्दा, ए होइन म भनिदिन्छु, प्लिज प्लिज एकछिन ल। के हो तिम्रो नाम बहिनी परिचय पाम, बिहानीको हिमाल रहेछौ तिमी, बिहानीको होइन एकछिन मलाई थाहा छ यो गाना होइन।
कता हिँडेको,
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तो रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, अनि हामी हेरेको हेरे दुश्मन हेरेको हेरे।
तर जे होस् मिलाइसक्नुभयो। पट भएर, त्यो क्युटी भएर हो, ठ्याक्कै मिलाउनु भयो गीत चाहिँ। ओके, सेकेन्ड गीतको लागि रेडी हुनुहुन्छ?
छु,
धेरै भयो ह्याङ, नगर न ल्याङ।
यो पनि थाहा छ मलाई, थाहा छ मलाई, तर अब
यो कविता जसरी आउँदाखेरि चाहिँ
त्यही त त्यो कविता जस्तो फर्स्ट लाइन भन्नु न, अनि त्यसपछि
फर्स्ट लाइन मोटरसाइकलमा, मैले अझै एकदम एकदम थाहा पाउने खालको चाहिँ एउटा हिन्ट दिएको, मोटरसाइकलमा।
हजुर। मोटरसाइकलमा नगर न ह्याङ भयो मलाई ल्याङ,
धेरै भयो ह्याङ, नगर न ल्याङ,
खै अहिले कविता जस्तो भनेर ठ्याक्कै स्ट्राइक भएन,
मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी। यति भन्दा त मैले पुरै गीतै गाइदिइसकेँ।
अहिले ठ्याक्कै आएन मलाई।
प्रदीप खड्काको गीत हो।
ए मैले बुझेँ, स्वस्तिमा धेरै पहिलेको मुभी हो यो।
प्रदीप खड्का र स्वस्तिमाको।
मलाई थाहा छ, मलाई ठ्याक्कै आइ पनि सक्यो होइन, गाना चाहिँ ठ्याक्कै आएन। त्यो मोटरसाइकलमा घुमाउँछ जाउँ है कान्छी बुलेट बाइकमा।
ओके, यो मोटरसाइकलमा घुम्नलाई कान्छी हो, यही नै गीत हो। एकमा हो, तपाईँलाई आउने रहेछ आउन चाहिँ। अहिले मैले यो बिचदेखि भनेर चाहिँ यस्तो भयो।
त्यो त फेरि म अलिकति सिङ्गिङमा पुवरै छु कि।
ओके, अर्को गीतको लागि रेडी हुनुहुन्छ?
हजुर हजुर,
यही मायामा निसासिने कस्तो हाम्रो यो पागलपन।
यो चाहिँ अलिकति गाह्रो भयो, यो बोल चाहिँ काहीँ मेरो अहिले ब्रेनको डिक्सनरीमा मैले भेट्नै सकिनँ कि।
सिङ्गरको नाम भनिदिउँ, सजन राज वैद्य।
हजुर ए ओके, उहाँको गाना मलाई धेरै थाहा छ, तर मैले ठ्याक्कै यो एकछिन उहाँको गाना कान्छी मेरी कान्छी मलाई कान्छा बनाएर राख न भन्ने यो एउटा थाहा छ मलाई, अनि मलाई उहाँको थाहा छ गानाहरू।
फेरि फेरि एकचोटि भनिदिन्छु।
ल
यही मायामा निसासिने कस्तो हाम्रो यो पागलपन।
मलाई गाना थाहा छ, तर
गीत थाहा छ, गीत सुन्नु नै भएको छ जस्तो लाग्छ।
गाइदिनु त।
यही मायामा, ल यति यति धेरै हिन्ट दिइसकेँ मैले, दुईवटा हिन्ट दिइसकेँ। अब त हुँदाहुँदै मैले यो के भन्छ मेलोडी नै गाइसकेँ।
तर मैले सकिनँ, I'm sorry.
हतारिँदै बिस्तारिँदै बतासिँदै। यही मायामा निसासिने कस्तो हाम्रो यो पागलपन।
हो, यो गाना थाहा छ मलाई, हो।
मलाई गीत गाउने बनाउनु भयो, आजसम्म मैले गीत गाएको थिइनँ।
हजुर, नाइस। तपाईँलाई नेक्स्ट टाइम ऋषि धमलाको सोमा जाँदा काम लाग्छ।
हो, गीत गाइदिनुहोस् न त सुरुमा। ओके, अब हाम्रो अर्को गीतको लागि रेडी हुनुहुन्छ?
हजुर, छु।
म नै छु कि अरू नै छ, यदि म नै होइन भने।
फेरि भन्नुहोस् त।
म नै छु कि अरू नै छ, यदि म नै होइन भने।
कसको गाना हो यो चाहिँ?
अलिकति गेस गरेर मात्रै हिँड्थ्यौँ कि।
हजुर।
जन चामलिङ राईको।
ए, हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु दुखाइ नराख।
नराख, हो हो हो, बिर्सिदिन्छु नराख। ओके, बिचमा भएर चाहिँ नमिलेको रहेछ। तर गीत सङ्गीत पोलिटिक्स होइन, तपाईँलाई नआउने चाहिँ के छ?
मलाई राम्रोसँग खाना पकाउन आउँदैन।
ओके, हाम्रो लास्ट सङ छ माया बस्दैछ तिम्रो कोमल आत्मासँग।
कसको गाना हो?
यो चाहिँ म तपाईँलाई ब्यान्डको नाम भनिदिन्छु है त, रकेट्स।
हजुर, रकेट्स। अलिकति थाहा भएन यो चाहिँ, साँच्ची नै थाहा भएन, सरी। रकेट्स होइन?
बिचमा चाहिँ कतै सुरुको भन्यो भने चाहिँ थाहा पाउनुहुन्थ्यो होला।
हजुर, भन्नुहोस् त। हजुर, के छ सुरुमा?
बाँकी सबै धुनहरू भन्ने सुन्नुभएको थियो। मैले गीत चाहिँ कम्प्लिट गाउन चाहिनँ किनकि मेरो भोइसले अलिक साथ दिएन।
रकेट्स, रकेट्स भन्ने मैले अलिकति उहाँहरूसँग फ्यामिलियर भइनँ।
धुनहरू उहाँहरूको एकदम फेमस नै छ।
हो,
धुनहरू भन्ने गीतहरू, धेरै गीतहरू उहाँको चलेको छ। उहाँहरू डिफ्रेन्ट कन्सर्टहरूमा पनि हिँड्नुहुन्छ। यो गीत चाहिँ
कुमार सागरहरू हो?
कुमार सागर उहाँहरू होइन, उहाँहरू अर्कै।
ए
यो माया बस्दैछ तिम्रो कोमल आत्मासँगै भन्ने यस्तो टाइपको मेलोडी छ यो गीतको चाहिँ। सुन्नुहोस्, एकदम राम्रो गीत छ यो पनि।
हजुर, हस्। यो आज म रकेट्स भनेर हेर्छु के रहेछ।
ओके ओके, ल हाम्रो यो गीतको पनि सकिसकेको छ।
हजुर
अब हामी हाम्रो कार्यक्रमको एकदमै लास्टमा छौँ।
हजुर,
हजुरलाई आफ्नो तर्फबाट भन्न मन लागेको केही कुराहरू हजुरले राख्न सक्नुहुन्छ।
मलाई त्यही हो, thank you यहाँ इन्भाइट गरिदिनु भएकोमा होइन। खासै केही छैन, मैले आफ्नो कुरा राखिसकेँ होइन, सबै मलाई सोधि नै सक्नुभयो होइन। आज चाहिँ मैले अब स्पेसली आफ्नो प्रोफेसनल लाइफहरू पनि यो गरेँ है। त्यही हो, केही छैन।
ओके, अब नेक्स्ट टाइम हामी यो सेटमा कहिले भेट्छौँ त?
जहिले तपाईँले बोलाउनुहुन्छ।
हुन्छ, तपाईँलाई तपाईँको फ्युचरको लागि, तपाईँको फ्लाइटको लागि अनि तपाईँ जे गर्नुहुन्छ त्यसको लागि धेरै धेरै शुभकामना।
Thank you so much.
यो सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै thank you. म पनि नेक्स्ट टाइम आउँदाखेरि आर्टिस्ट खबर हुन्छ नि, एकदमै अझै हाइपमा, एकदमै प्रोग्रेसिभ, सबैजनाले खोज्ने नम्बर 1 च्यानल होस् त्यतिखेर। Thank you.
Thank you so much.
हजुर, thank you.